Purposes only. It is not financial, fitness, or medical advice. Please consult licensed professionals before making investment, health, or training decisions.
आजको प्रपर्टी एन्ड पर्फर्मेन्स बाई जेबीको एपिसोडमा हामीसँग एउटा एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ करिब 10 वर्षदेखि एकाउन्टिङ र ट्याक्सेसन क्षेत्रमा काम गर्दै आइरहनु भएको छ र अहिले आफ्नै एकाउन्टिङ फर्म खोल्नु भएर पछिल्लो केही वर्षदेखि एकाउन्टिङ, ट्याक्सेसन र प्रपर्टी इन्भेस्टमेन्ट जस्ता क्षेत्रहरूमा चाहिँ धेरै कस्टमरहरूलाई हेल्प गरिसक्नु भएको छ। र आजको एपिसोड यो तरिकाले पनि स्पेसल छ, किनकि उहाँ एउटा सफल एकाउन्टेन्टका साथसाथमा प्रपर्टी इन्भेस्टर पनि हुनुहुन्छ। र आज हामी एकाउन्टिङ र ट्याक्सेसनको बारेमा त कुरा गर्ने नै छौँ, साथसाथमा प्रपर्टी कस्तो स्ट्रक्चरमा किन्दा राम्रो हुन्छ, ट्रस्ट एकाउन्ट कतिखेर सुरु गर्ने, यो ट्याक्स प्लानिङ, एकाउन्टिङ प्लानिङ कतिखेर सुरु गरे राम्रो हुन्छ र लङ टर्म प्रपर्टी पोर्टफोलियो बनाउने विचारमा हुनुहुन्छ भने इन्भेस्टरहरूले के के कुरामा ध्यान दिनुपर्छ, यी सबै कुरा हामी यो एपिसोडमा गर्नेछौँ। साथसाथमा हाम्रो स्पेसल गेस्टले चाहिँ उहाँको अनुभव र प्र्याक्टिकल नलेजलाई चाहिँ हामीलाई सेयर गर्दै हुनुहुन्छ। So welcome Sunil sir.
Thank you. Thank you.
ल सुनिल सर, हाम्रो प्रपर्टी एन्ड पर्फर्मेन्स पडकास्टमा हजुरलाई स्वागत छ।
Thank you so much.
तपाईँको बारेमा त धेरै अगाडि हामीले राज सरबाट पनि सुनिरहेको थिएँ है। अस्ति नै हामी इन्फर्मेसन सेसनमा पनि भेटेको थियो तपाईँको है।
हजुर।
त्यहाँ तपाईँले एकदम राम्रो प्रेजेन्टेसन दिनुभएको थियो। त्यसमा चाहिँ नि एउटा कुरा मैले तपाईँको स्लाइडको तल पढेको थिएँ, त्यो मलाई एकदम, मैले एक दुईचोटि मान्छेहरूले भन्छु, के भन्छ भन्दाखेरि, "You do not have to be rich to have a good accountant, but you have to have a good accountant to be rich."
हजुर।
हजुर।
यो तपाईँले कहाँबाट पाउनु? तपाईँ यसको खुलस्त भन्नुपर्दा तपाईँले।
यो वास्तवमा जुन तपाईँले भनाइको उदाहरण लेख्नुभयो, त्यो चाहिँ मैले त्यति धेरै रिसर्च गरेर अथवा त्यस्तो पाएको कुरा चाहिँ होइन।
हजुर।
मैले त्यो स्लाइड प्रिपरेसनकै सिलसिलामा मेरो आफ्नो प्रोफेसनल एक्सपिरियन्स र मेरो आफ्नो स्किल्स, त्यो सबै कुराबाट चाहिँ मैले त्यो सायद स्वतःस्फूर्त रूपमा स्पोन्टेनियसली नै आएको भनाइ जस्तो लाग्छ।
हजुर।
किनकि हामीले money management, account management, finance म्यानेजमेन्टको कुरा भनेको चाहिँ आफ्नो लाइफमा, आफ्नो इन्भेस्टमेन्टको जर्नीमा चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा हो। त्यो कुराहरूलाई नै विचार गरेर स्लाइड प्रिपरेसनको सिलसिलामा चाहिँ आएको कुरा हो।
हजुर, किनभने मलाई के लाग्छ भन्दाखेरि यो हामी नेपाली त यो क्षेत्रमा नयाँ आएको हो, तर यो इटालियन, ग्रिक यिनीहरूको चाहिँ एउटा राम्रो एकाउन्टेन्ट हुन्छ कि तपाईँको, त्यो एकाउन्टेन्ट उनीहरूको पुरा A to Z family सिक्रेट्सहरू धरि थाहा हुन्छ। त्यहाँबाट कता कताबाट तिनीहरू प्रपर्टी चाहिँ राम्रो बनाउँछ कि तिनीहरूले। त्यसले गर्दाखेरि मलाई नि त्यो तपाईँले जुन तल लेख्नुभएको थियो नि, त्यो एकदम एक दुईचोटि मैले अरू पोडकास्टहरू पनि भनिरहेको छु कि तपाईँ कति राम्रो लेख्नुभयो त्यो भनेर। त्यसले गर्दाखेरि त्यस्तो खालको लङ टर्म प्लानिङ भयो भने होइन, तपाईँको पोर्टफोलियो बनाउन एकदम हेल्प हुन्छ। सुन्नु सर, तपाईँको जर्नी कस्तो थियो एकाउन्टिङ? जस्तो हामी पनि एउटै एजको जस्तो लाग्छ तपाईँ, मैले अघि नै सोधेँ तपाईँलाई होइन, तपाईँ एउटा साइन्स ब्याकग्राउन्डको मान्छे एकाउन्टिङ कसरी आउनुभयो तपाईँ?
ओके, मेरो जर्नीको बारेमा कुरा गर्दाखेरि चाहिँ म सुरुवातीदेखि नै जान चाहन्छु। म गोर्खामा जन्मिएँ, गोर्खामै नै आफ्नो बाल्यकाल बिताएँ। स्कुलमा पढ्दाखेरि म राम्रै स्टुडेन्ट थिएँ अनि विशेष त म्याथमा बढी मेरो चासो थियो, म्याथ र साइन्समा। त्यसले गर्दाखेरि नै बुवा मम्मीको इच्छा अनुसारले मैले साइन्स रोजेको हुँ आफ्टर एसएलसी।
हजुर।
अहिले त एसईई भयो, त्यो बेलामा एसएलसी।
हजुर।
अनि जब साइन्स पढेँ, साइन्समा पनि मलाई म्याथ र लाइक केमिस्ट्री, फिजिक्स जस्तो स्ट्रिममा चाहिँ बढी चासो थियो।
हजुर।
जबकि बायोलोजी, त्यसमा अब बोटनी, जुलोजी, धेरै चासो नभएको कारणले मैले चाहिँ फिजिकल ग्रुप मैले त्यहाँबाट आफ्नो पढाइ आफ्टर एसएलसी सुरु गरेँ।
हजुर। हजुर।
अनि मलाई तपाईँको +2 सकिएपछि, 12 सकिएपछि कता कता चार्टर अकाउन्टेन्ट पढ्ने कि, यसले त राम्रो करियर विकास गर्नको लागि मद्दत गर्छ, राम्रो पैसा पनि कमाइन्छ अरे भनेर मैले हल्ला चाहिँ सुनेको थिएँ।
तर
र मेरो दाइले पनि, हजुर।
हजुर, होइन, सिएले चाहिँ एकदम राम्रो कमाइ हुन्छ भन्ने सुन्थ्यो नि त नेपालमा पनि। अब त्यतिखेर कति 20-25 वर्ष अगाडि सिएको त 3-4 लाख हुन्छ अरे महिनाको स्यालेरी भन्ने सुन्थेँ कि।
हो। मलाई पनि, म आफूले 9-10मा पनि अकाउन्ट नपढिकन अरू इलेक्टिभ सब्जेक्ट पढेको।
हजुर।
र अकाउन्टिङको बारेमा खासै धेरै थाहा नभएको कारणले यी कुराहरू त चल्यो, मेरो फ्यामिलीमा पनि कुरा चल्यो। मेरो दाइ जो त्यो बेलामा काम गरिसक्नु भएको थियो। हजुर। र उहाँले चाहिँ मेन आर्थिक सोर्स चाहिँ दाइको कमाइबाट थियो। अनि दाइले पनि मलाई पढाउने कि भनेर भन्नु चाहिँ भएको थियो। हजुर। अनि म पनि ल मिल्यो भने, सबै कुरा मिल्यो भने तपाईँहरूको चाहना अनुसार म बीएससी नगरिकन म तपाईँको सिए पढ्नको लागि जान तयार छु भनेर पनि भनेको थिएँ। तर त्यो पछि अगाडि बढ्न सकेन। पछि म बीएससी भर्ना भएँ अमृत साइन्स क्याम्पसमै। त्यसपछि त्यहाँ मैले फिजिक्स, स्ट्याटिस्टिक्स र म्याथ लिएर थर्ड इयरसम्म पढ्दै गर्दा चाहिँ त्यसपछि चाहिँ
स्ट्याटिस्टिक्स। बल्ल मैले तपाईँलाई समातेँ।
अस्ट्रेलियाको।
हजुर, हजुर।
त्यसपछि चाहिँ मैले सपना देख्न थालेँ।
हजुर, हजुर।
अनि त्यसपछि जब मैले प्रोसेस सुरु गरेँ, त्यसको भिजा प्रोसेस सबै कुराहरू टुङ्ग्याउन लाइक 5-6 मन्थ्सभन्दा बढी चाहिँ लागेन। त्यसपछि मैले च्याट्टै बिचमा छोडेर आएँ। अनि यहाँ आएर मैले अकाउन्टिङ सुरु गरेँ। अनि अकाउन्टिङ सुरु गरेपछि जर्नी त्यहाँबाट स्टार्ट भयो एज एन एकाउन्टेन्ट।
सुरुवाती दिनहरूमा यात्रा कस्तो थियो सुनिल सर?
सुरुवाती दिनको यात्रा त सायद कठिनै थियो होला, तर त्यसले कठिनाइले धेरै कुरा सिकायो पनि। अकाउन्टिङ पढ्दै गर्दाखेरि सायद म अकाउन्टेन्ट बन्छु या बन्दिनँ त्यो पनि थाहा थिएन, किनकि मेरो परिवारमा पनि कोही पनि अकाउन्टेन्ट पनि हुनुहुन्थेन कहिले पनि। र यहाँ आफ्नो साथीहरू, आफ्नो चिने जानेका दाईहरू कोही पनि प्रायः अकाउन्टिङ फिल्डमा कोही हुनुहुन्थेन।
जस्तै अब यहाँ त अब म पनि एकाउन्टिङ पढ्नै आएको सुरुमा त होइन, एक वर्ष पढ्यो, त्यो पछि छोडिदियो। हजुर। र प्रायः सबैले पढेर भ्याउनेहरूले पनि अब पिआर लिएपछि चाहिँ अब म्याक्सिमम् अब इन्डियन कम्युनिटीको मान्छेहरू होइन, एकाउन्टिङ पढेर भ्याउँछ, त्यो पछि चाहिँ अनि ट्याक्सी ड्राइभिङ। किनकि अब त्यो पिआरको लागि एउटा
पोइन्ट पाउँथ्यो, 60 पोइन्ट पाउँथ्यो भनेर।
हजुर, 60, 65 पोइन्ट कति थियो होइन, त्यो पिआरको लागि मात्रै पढ्थ्यो कि उनीहरूले चाहिँ। त्यो पछि चाहिँ करियर चेन्ज गरेर अब हुन्छ, हुन त अब हामी धेरैले करियर चेन्ज गरिरहेको छ है। अब मेरै अब बिजनेस पार्टनर ऊ राम्रो नर्स हो, अब ऊ कति लास्ट 8-10 इयर्सबाट नर्सिङ गरिरहेछ। हजुर। अहिले अब त्यो छोडेर बिए गर्दैछ। त्यही जस्तो। हजुर, सरी, मैले डिस्टर्ब गरेँ।
अनि ठिक छ। अनि मलाई लागे थाहा थिएन, लाइक मेरो अन्तर्मनमा पनि थाहा थिएन सायद म अकाउन्टेन्ट बन्छु या बन्दिनँ। हजुर। करियरको बारेमा पनि त्यस्तो स्पष्ट मार्गचित्र पनि तयार भएको थिएन, लाइफले कहाँ लान्छ भन्ने कुरा पनि थाहा थिएन। अब सामान्य अब रिटेलको कामहरू होइन, अफिस क्लिनिङको कामहरू त्यस्तै गरेर नै आफ्नो फिजहरू बनाउने होइन। अनि अब नेपालबाट ऋणै खोजेर आइएको थियो, त्यो ऋणहरूलाई घटाउने, ती कुराहरूमै प्रयास जारी थियो। अनि म अकाउन्टेन्ट बन्छु भन्ने कुरा चाहिँ जब मैले आफ्नो अकाउन्टिङ डिग्री सकाएँ, त्यसपछि मैले चाहिँ अब चाहिँ केही गर्नुपर्छ लाइफमा, म अहिलेको सिचुएसनबाट डिफ्रेन्ट हुनको लागि चाहिँ ल मैले अहिले जति नलेज कन्ज्युम गरेँ त्यसलाई चाहिँ प्र्याक्टिकल्ली मैले एक्जिक्युट गर्नको लागि चाहिँ म अकाउन्टिङमा छिर्नुपर्छ भन्ने तरिकाले मेरो मनमा ड्राइभ आयो। हजुर।
त्यसपछि तपाईँ उता ठुलो फर्ममै काम गर्नुभयो तपाईँको।
हजुर।
कुन नाम लिनु मिल्छ कि?
होइन, मिल्छ। मैले आरएसएम ग्लोबलमा काम गरेँ, तर त्योभन्दा पहिला मैले एउटा सानो बुटिक अकाउन्टिङ फर्ममा काम गरेको थिएँ क्यानबेरामा।
हजुर, हजुर।
अनि जसले चाहिँ मलाई वास्तवमा मेरो त्यो अफिसको कामहरू कसरी हुन्छ प्रोफेसनल कामहरूमा भन्ने कुराहरू पनि सिक्ने चाहिँ मौका मिल्यो। र म चाहिँ काममा प्रायः जसो त्यति धेरै आफ्नै काम मात्रै गरेर होइन, बिहाइन्ड the desk बसेर काम गर्ने खालको नेचरको मान्छे थिइनँ। प्रायः जसो म जुनसुकै फर्ममा अथवा जहाँसुकै पहिला रिटेलमा काम गर्दा पनि म चाहिँ त्यहाँ सबै डिपार्टमेन्टको मेम्बरहरूले चिन्ने टाइपको मान्छे हुन्थेँ।
हजुर। हजुर,
आउटगोइङ।
आउटगोइङ टाइपको, कुराकानी गरिहाल्ने, बोलिहाल्ने होइन।
हजुर।
अनि त्यस्तो थियो। अब ठुलो फर्महरूमा लाइक सयौँ अकाउन्टेन्ट्सहरू हुन्छ। प्रायः जसो मेरो इच एन्ड एभ्री पर्सन जो एकदमै अन्तर्मुखी स्वभावका हुन्छन्, उनीहरूसँग पनि एकदमै राम्रो चिनजान, एकदमै राम्रो हाँसी मजाकसँग कुराकानी हुन्थ्यो। चाहे त्यो फ्राइडे ड्रिङ्क्समा होस्, होइन, चाहे आफ्टर तपाईँको इयर एन्ड पार्टीहरूमा होस्, होइन, हरेक कुराहरूमा चाहिँ म सबैसँग एकदम गेट अलोङ गर्थेँ।
हजुर।
अनि अब आफ्नो मेन्टरहरू, आफ्नो बोस, डिरेक्टर, होइन, म्यानेजिङ पार्टनरहरू सबैसँग चाहिँ म एकदमै लाइक साथीकै भावनाले कुराकानी गर्थेँ।
हजुर, किनभने तपाईँको मैले त्यो टिकटकको भिडियोहरू नि हेर्छु क्या, कस्तो एकदम जुन जुन टिकटक भिडियोहरू मैले देखेको थिएँ तपाईँको, टिकटकको हो कि त्यो इन्स्टाग्राममा तपाईँको रिलहरू हेर्थेँ, तपाईँको प्रेजेन्टेसन हाम्रो यो ठाउँमा छ भनेर जुन अनुसारको तपाईँको एनर्जीले तपाईँले बोल्नुहुन्छ नि, त्यो एकाउन्टेन्टवाला एनर्जी जस्तो लाग्थेन कि, हुन्छ नि एउटा मजाले हुन्छ नि एउटा कन्टेन्ट क्रिएटरको टाइपको। तपाईँले कसैले चान्स पाउनु भने हेर्नुहोस् उहाँको कन्टेन्ट चाहिँ उहाँको फेसबुकमा वा टिकटकमा हेर्नुहोस्, यस्तो मजाको उहाँले।
उहाँ चाहिँ अब त्यो त भयो होइन, उहाँ एउटा राइटर पनि हुनुहुँदो रहेछ कि। हजुर, उहाँले किताब पनि लेख्नुभएको रहेछ।
म चाहिँ वास्तवमा मैले यो राइटिङको कुरालाई चाहिँ जोड्दाखेरि चाहिँ म 11 12 पछिकै कुरा आउँछ। जब 12 मैले सकाएँ, 12 सकाएँ, त्यो ग्यापमा चाहिँ मैले के गर्ने भन्ने कुरा सोचेको थिएँ। त्यो बिचमा चाहिँ मैले धेरै किताबहरू पढेँ। हजुर। जसले गर्दा नै म इन्जिनियरिङपट्टि गइनँ र बीएससी नै जोइन भएँ। किनकि इन्जिनियरिङपट्टि I have a very big respect to all the engineers, तर मलाई लाग्यो कि म चाहिँ राम्रो इन्जिनियर बन्न सक्दिनँ होला, किनकि म चाहिँ यो साहित्य सम्बन्धी अथवा आफ्नै काम गर्ने सम्बन्धी अथवा बढी चाहिँ कम्युनिटीमा जाने कामहरू, त्यो चाहिँ मनपर्छ जस्तो मलाई आफूलाई महसुस भयो, जसले गर्दाखेरि मैले इन्जिनियरिङको इन्ट्रान्स एक्जाम पनि दिन गइनँ, despite being a science student. अनि इन the same time मैले किताबहरू पढ्ने बेलामा चाहिँ मैले धेरै किसिमका किताबहरू पढेँ, साहित्य, फिक्सन, नन फिक्सन, नन फिक्सन भन्दा पनि फिक्सन बढी पढेँ। अनि त्यसपछि पोलिटिकल साइन्सको किताबहरू एकदमै धेरै पढेँ। त्यो बेलामै कार्ल मार्क्सको दास क्यापिटल भोल्युम 1 अनि भोल्युम 2, 3 फ्रेडरिक एङ्गल्सले लेखेको, त्यसपछि चाइनिज रिभोल्युसनको कुराहरू, होइन, तपाईँको अमेरिकन इन्डिपेन्डेन्स वारमा तपाईँको जसरी अब थोमस जेफरसन, होइन, जोन एडम्सले गरेको लिडरसिपको कुराहरू, त्यो बारेका किताबहरू।
तपाईँलाई हिस्ट्री मनपर्छ भने।
हजुर, अनि त्यो इन्सपिरेसनल कुराहरू त्यो धेरै पढेँ। त्यसले गर्दा नै मलाई कतै चाहिँ ल केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मान्यता थियो, जसले गर्दाखेरि चाहिँ मैले चाहिँ 3 इयर्स अगाडि चाहिँ एउटा बुक निकालेँ, Sydney diaries.
Sydney diaries, हजुर।
कम्प्लिटली फिक्सनल बुक। म तपाईँहरूलाई पनि एउटा
होइन, हामी यहाँ उसमा नै लिङ्कमा राखिदिन्छौँ, तपाईँहरूले हेर्नुहोस्, होइन, यहाँ पोस्ट, अब त्यो बुकको पोस्ट। हजुर, के को बारेमा लेख्नुहुन्छ र त्यसमा?
यो चाहिँ नेपालीमै लेखिएकै उपन्यास हो।
Sydney diaries, हजुर।
सिडनी डायरिज, तर एउटा इन्टरनेसनल स्टुडेन्ट जो लाइक त्यो कथाको मुख्य नायक, ऊ चाहिँ जो नेपालबाटै आएको हुन्छ, होइन?
हजुर।
सायद अब त्योमा केही घटनाहरू तपाईँहरूले जो सिडनीमा आएर बस्नुभएको रिलेट गर्न मिल्छ।
हजुर।
अनि उसले चाहिँ लाइक फ्ल्यासब्याकमा नेपालका घटनाहरू सम्झिँदै अहिलेको यहाँ चाहिँ स्ट्रगलिङ लाइफ, त्यसपछि एउटा सक्सेसफुल प्रोफेसनल, होइन, अनि त्यसमा चाहिँ उसको लभ म्यारिज सम्बन्धी कम्प्लिकेसन्सहरू, होइन, अनि त्यसपछि ती सबै कुराहरू छ, एउटा जीवनको यात्रा नै लेखिएको छ जस्तो लाग्छ।
अर्को पनि लेख्ने विचार गर्नुभएको छ कि?
अर्को चाहिँ डेफिनेटली लेख्ने विचार छ, तर अब after a long good gap, त्यसपछि चाहिँ मेरो सायद अब एक्टिभ बिजनेसबाट अथवा आफ्नो प्रोफेसनबाट आउट भएपछि चाहिँ सायद किताब अथवा आर्टिकल्स त्यस्तो लेखेर नै बसिन्छ कि।
आफूले आफूलाई एक्टिभ राख्ने भन्ने कुराले। इन्ट्रेस्टिङ।
एक्टिभ मात्रै होइन, अब आफ्नो हबी पनि भयो नि।
हबी पनि भयो, हबी पनि भयो, किनकि बुकले चाहिँ सबैभन्दा धेरै पावरफुल मेसेज दिन्छ।
हजुर, हिजो एउटा भाइलाई भन्थेँ, अब भेटेको थिएँ, अब उसले नि भन्दै थियो, अब एउटा किताबले चाहिँ उसको होल जीवनको एक्सपिरियन्स दिन्छ अरे के। त्यही भएर चाहिँ किताब पढ्न मलाई एकदम रुचि छ भन्दै थियो त्यो भाइले पनि।
हो, हो। हजुर। किताबले चाहिँ एकदमै, फिल्मले पनि हो, राम्रा राम्रा मुभीहरूले पनि धेरै कुराहरू दिन्छ। तर मुभीमा चाहिँ कस्तो हुन्छ भने प्रायः जसो मुभी र अहिले चाहिँ धेरै युवाहरूले चाहिँ मुभी हेर्नुहुन्छ धेरै, र मुभीबाट नलेज लिनुहुन्छ, which is very good. तर मुभीमा चाहिँ के हुन्छ भने डिरेक्टरले जे देखाउन चाहेछ तपाईँलाई, जसरी देखाउन चाहेछ तपाईँले त्यसरी नै बुझ्नुपर्ने हुन्छ, त्यसरी नै बुझ्नुपर्छ।
हजुर।
तर बुकमा चाहिँ के छ भने बुकमा चाहिँ तपाईँले you will create the whole world on that premises.
हजुर।
जसले गर्दाखेरि तपाईँले आफूले सके अनुसार र आफ्नो क्षमता अनुसार त्यसलाई बुझ्न सक्नुहुन्छ र आफ्नो तरिकामा बुझ्न आफूले इमेजिन गर्दाखेरि बुझ्न सक्नुहुन्छ।
इमेजिन गर्दै।
मुभी र त्यो बुकमा त्यो भएर बुकको चाहिँ पावरफुल मेसेज बढी पावरफुल चाहिँ बुकको हुन्छ।
हजुर।
त्यही त, त्यही त। बच्चामा हाम्रो बाले हामीले किताब ल्याएर दिँदाखेरि त्यो बुकमा अहिले सबै याद आउँछ कि सानो बच्चा त राम जङ्गलमा गयो, त्यहाँ टाइगर आएको थियो भनेपछि त्यो किताब पढ्दाखेरि त त्यो इमेज हुन्छ नि टाइगरको, राम जङ्गल त्यो हो नि त, त्यो त अब त्यो मुभीमा हेऱ्यो भने त एकछिनको स्लाइड हो नि त्यो त। तर हामीले जुन चाहिँ दिमागमा इमेजिन गर्छौँ त्यो त है, त्यो त तपाईँको यतातिर तपाईँ एकदम साहित्यतिर, यतातिर फेरि नम्बर्सहरूतिर, यसको कन्ट्रास्ट कसरी मिलाउनुहुन्छ?
अलिकति दुईटा लाइक उत्तरी र दक्षिणी जस्तै कुरा आएको छ, होइन? साहित्य, होइन, अब राजनीतिक शास्त्रको किताबहरू, होइन, समाजशास्त्रको किताब, त्यो धेरै पढेको स्टुडेन्टले चाहिँ यो चाहिँ के भयो भने वास्तवमा लाइक जीविकोपार्जनै हो। वास्तवमा मान्छेले के हो भने जीविकोपार्जनको लागि केही गर्नुपर्छ।
हजुर।
होइन, ल, हबीले धेरै कुराहरू सेटिस्फ्याक्सन दिन्छ, तर तपाईँले लाइफमा आफूले लाइक आर्थिक उत्पादन गर्नको लागि, केही जीविकोपार्जनको लागि केही काम गर्नु पर्यो।
हजुर।
सायद मैले त्यो बेलामा, होइन, अरू कुराहरूमा लागेर चाहिँ मैले आफ्नो जीविकोपार्जन गर्न सक्छु जस्तो लागेको थिएन होला, जसले गर्दाखेरि चाहिँ मेरो भित्री मनले चाहिँ अकाउन्टिङमा जाउँ, जब त्यो जीविकोपार्जन पनि हुन्छ र भविष्यका केही अपर्च्युनिटीका ढोकाहरू पनि खुल्ला कि भनेर नै अकाउन्टिङमा एज एन एकाउन्टेन्ट प्रोफेसन सुरु गरेको हो।
अहिले चाहिँ अब ट्याक्क यो जुलाई पनि स्टार्ट भयो, अब अगस्त सुरु भइसक्यो।
अगस्त स्टार्ट भयो, हजुर।
अब फाइनेन्सियल इयर कट्यो।
कट्यो।
अब अहिले त ट्याक्सको माहौल छ, ट्याक्स टाइम छ, होइन? अब धेरैले अब हुन्छ नि, आफूले पनि ट्याक्स रिटर्न गर्न मिल्छ, हिजोआज त एआई पनि छ, त्यसले अब सजिलै ट्याक्स रिटर्न गर्न मिल्छ भन्छ।
हजुर।
अब मलाई लाग्यो, सोध्न चाहेको कुरा चाहिँ आफूले ट्याक्स रिटर्न गरेको राम्रो कि एउटा रेजिस्टर्ड एकाउन्टेन्टबाट गएर ट्याक्स रिटर्न गरेको राम्रो?
अभियसली अब तपाईँको यो त सब्जेक्टिभ कुरा नै हो।
हजुर।
कोही जो बाहिर हुनुभएको छ अथवा हामीलाई सुनिराख्नु भएको छ, उहाँहरूले पनि ब्याकग्राउन्डमा राम्रो रिसर्च गरेर, होइन, आफ्नो सबै कुराहरू म माइगभमा लगइन गरेर नै सबै कुराहरू गर्न सक्छु भनेर उहाँहरूमा त्यो किसिमको, होइन, रिसर्च गर्ने टाइम छ, होइन, त्यो किसिमको नयाँ लेजिस्लेसनहरूदेखि लिएर सबै कुराहरूलाई आफूले विचार गर्न सक्ने टाइम छ भने आफैले गर्दा पनि हुन्छ। तर सबैभन्दा सेफ उपाय राम्रो भनेको चाहिँ तपाईँले राम्रो एउटा रजिस्टर्ड ट्याक्स एजेन्ट कहाँ गएर ट्याक्स रिटर्न गर्नु नै त्यो चाहिँ सबैभन्दा उत्तम उपाय हुन जान्छ।
मैले कता कता सुनेको थिएँ कि यो 60 डलरमा ट्याक्स रिटर्न गरिदिन्छ, होइन? अब कोही चाहिँ अब अलिकति एक्सपेन्सिभ पनि हुन्छ। अब यो 60 डलरवाला र यो एक्सपेन्सिभवालाकोमा चाहिँ के फरक हुन्छ त? प्रायः मान्छेले त अब त्यही त नि, अब 60 डलरलाई फोकस गरेर जान्छ, होइन? अब कति ट्याक्स रिटर्न गरिन्छ त्यो मतलब हुन्न।
हजुर।
त्यसमा यसो खण्डन गरिदिनुहुन्छ कि सर?
अब यस्तो छ, तपाईँको के छ भने अकाउन्टेन्टको, ट्याक्स एजेन्टको अथवा अकाउन्टेन्टको काम भनेको चाहिँ तपाईँको ट्याक्स रिटर्न गर्ने अनि एक वर्षसम्म आफ्नो क्लाइन्टलाई बिर्सने भन्ने होइन वास्तवमा।
हजुर।
ट्याक्स प्र्याक्टिसनर बोर्ड, जसले चाहिँ ट्याक्स एजेन्टहरूको एउटा छाता सङ्गठन हो अथवा यो नियामक बडी हो, उसले चाहिँ के परिकल्पना गरेर ट्याक्स एजेन्टको रजिस्ट्रेसन दिएको हुन्छ भने तपाईँले ट्याक्स रिटर्न गर्नुहोस्, त्यो अनुसार फी लिनुहोस् र उहाँहरूको वर्षभरिको एटिओ कम्युनिकेसन्सका कुराहरू, विभिन्न फाइन रिलेटेड कुराहरू, वार्निङका कुराहरू, नन कम्प्लायन्सका कुराहरू पनि आएको खण्डमा र त्यो सबै कुराहरू भइरहेको खण्डमा चाहिँ आफ्नो क्लाइन्टलाई तपाईँले भन्नुहोस्, त्यो बारेमा जानकारी दिनुहोस्, के भइरहेछ, नयाँ ट्याक्स लेजिस्लेसन के भइरहेछ, ट्याक्स कटहरू के भइरहेछ, ट्याक्स अफसेटहरू के भइरहेछ, त्यो जानकारी दिनुहोस् भन्ने त्यो चाहिँ एउटा परिकल्पना हो। जसले गर्दाखेरि तपाईँले भन्नुभयो जुन एकदमै कम मूल्यमा ट्याक्स रिटर्नहरू गरिन्छ, अब फाइनेन्सियल्ली त क्लाइन्टहरूलाई फाइदा नै भयो, तर त्यसको बेफाइदा पनि धेरै हुन जान्छ। तपाईँले आफ्नो पेमेन्टको ड्यु डेट मिस गरिसक्नु भएको हुनुहुन्छ, तपाईँले पिएवाइजी इन्स्टलमेन्ट जुन चाहिँ हामीले ब्यास भनेर चिन्छौँ जेनरल भाषामा, तर ब्यास नभइकन त्यो पिएवाइजी इन्स्टलमेन्ट हुन्छ। पिएवाइजी इन्स्टलमेन्ट ओभरड्यु भएर तपाईँलाई वार्निङहरू आइरहेको हुन्छ। तपाईँलाई नयाँ ट्याक्स लेजिस्लेसनको बारेमा तपाईँले कसरी फाइदा लिन सक्नुहुन्छ, एटिओले गिभन गाइडलाइन्समा बसेर तपाईँले यदि एबिएनमा काम गर्नुभएको छ भने एबिएनमा काम गर्दाखेरि तपाईँले एज अ स्मल बिजनेस लिनुपर्ने फाइदाहरू, त्यो सबै बारेमा चाहिँ हामी एज अ नोभा ट्याक्स चाहिँ हामी के गर्छौँ भने हामी रिलेटिभली फी हाम्रो मार्केटभन्दा अलिकति हाई हुनसक्छ, तर हामी चाहिँ के गर्छौँ भने क्लाइन्टलाई do their tax return and forget for 1 year चाहिँ होइन कि हामी त्यो सबै कुराहरू चाहिँ हामीले उहाँहरूबाट चार्ज जति लिए पनि हामीले चाहिँ त्यो सबै कुराहरू चाहिँ टाइमली म्यानरमा उहाँहरूको इमेलमा अथवा कसैले वाट्सएप प्रिफर गर्नुहुन्छ भने वाट्सएपमा चाहिँ रेगुलर कम्युनिकेट गरिरहेको हुन्छ।
हजुर।
त्यो चाहिँ फरक हो।
भनेपछि तपाईँहरूले भ्यालु चाहिँ दिनुहुन्छ भन्ने कुरा, प्राइस अलिकति हाई पनि क्वालिटी र भ्यालु चाहिँ एकदम राम्रो हुन्छ।
हजुर, हजुर। तपाईँ कस्तो हुन्छ भने स्पेसली ट्याक्समा भनेको ट्याक्स मृत्यु होइन, यो एउटा दुईटा कुराहरू चाहिँ जुन एकदमै सत्य कुरा हो, जुन तिर्नै पर्छ।
तिर्नै पर्छ।
मरेर जाँदा पनि तपाईँको डिसिज स्टेट भएर पनि तपाईँले ट्याक्स तिर्नुपर्छ।
हजुर।
त्यो भएर चाहिँ के छ भने ट्याक्सलाई म्यानेज गर्न भनेको एकदमै तपाईँले एउटा राइट मान्छेकै हातमा दिनुपर्छ। किनकि सबैजना, तपाईँ, म आफै अथवा अरू कोही जसले हेरिराख्नु भएको छ, उहाँहरू पनि आफ्नो काममा एकदमै बिजी हुनुहुन्छ। जसले गर्दाखेरि विभिन्न गभर्मेन्ट बडीहरूबाट आएको, एटिओबाट आएको, अस्ट्रेलियन बिजनेस रजिस्ट्रीबाट आएको, एसिकबाट आएको इमेलहरू, त्यो कुराहरूलाई इन्टरप्रेट गर्ने टाइम नहुन पनि सक्छ।
हजुर, एक त अब उनीहरूले सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखेको हुन्न र हामीले पढ्दाखेरि त्यो अन्डरस्ट्यान्डिङ पनि हुँदैन कि।
हो।
हजुर, हजुर।
हो, अब त्यो सबै कुराको लागि चाहिँ अकाउन्टेन्टलाई जिम्मा दिए।
हजुर, धेरै राम्रो।
That's your responsibility.
हजुर।
Take care of my work very well भनेर एउटा राम्रो अकाउन्टेन्टलाई जिम्मा दिनुभयो भने तपाईँ त्यसपछि घोडा बेचेर शुद्ध भयो।
हजुर। हजुर।
त्यही त, त्यही त हो। किनभने अब त हुन त तपाईँ आफ्नो हाम्रो राज सर पनि आउनुभएको थियो, उहाँको पनि अब फर्स्ट होम बायरको पनि गर्नुहुन्छ, तर उहाँको नि के भन्नु त भने स्पेसलिस्ट मोर्गेज ब्रोकर भनेर हामीले उहाँलाई भनेको थियो कि उहाँले आफूले नै आफूलाई त्यस प्रकारले तपाईँको केही यस्तो स्पेसलाइजेसन छ जहाँ तपाईँको एउटा यस्तो छ कि तपाईँको यसमा चाहिँ मेरो स्पेसलाइज छ, यसमा चाहिँ यस्तो केही छ कि तपाईँहरूको?
मुख्यतः हामी अब अकाउन्टिङमै स्पेसलाइज हौँ।
हजुर हजुर।
अल सर्ट अफ अकाउन्टिङ। हामी चाहिँ स्मल एन्ड मिडियम बिजनेस चाहिँ हाम्रो स्पेसलिटी हामी मान्न सक्छौँ।
हजुर हजुर।
त्यो बाहेक पनि हामीले सेल्फ म्यानेज सुपर फन्डको पनि एकदमै एक्सक्लुसिभ सर्भिसेसहरू दिन्छौँ, जुन dedicated specialist self manage super fund चलाउने अकाउन्टिङ फर्महरूले जस्तै नै सर्भिस दिन्छौँ। तर स्पेसलिटीको हामीले कुरा गर्ने भने चाहिँ स्मल एन्ड मिडियम इन्टरप्राइजेसको सबै किसिमको GST related, PAYG related, super compliance related, annual review related, payroll related सबै कम्प्लेक्सिटीहरूलाई चाहिँ एकदम अनराभल गरेर उहाँहरूलाई चाहिँ ओके, तपाईँ रेभिन्यू जेनेरेट गर्न, पैसा कमाउन लाग्नुहोस्, बिहाइन्ड the डेस्कको कामलाई चाहिँ हामीलाई छोडिदिनुहोस्, because we are always behind the desk.
तर अब मेन भनेको त पैसा कमाउने ठुलो कुरा भएन, होइन? पैसा त सबैले कमाउँछ, तर त्यो पैसालाई कसरी जोगाउने चाहिँ, कसरी अब ट्याक्स मिनिमाइज गर्ने, होइन, सबै बिल कसरी राइट टाइममा तिर्ने र थोरै तिर्ने, त्यो चाहिँ अब हाम्रो एकाउन्टेन्टहरूले नै म्यानेज गर्छ।
हजुर हजुर। अब अहिले त के छ भने हाम्रो अकाउन्टेन्टले भनेको तपाईँको अहिले बिजनेस ओनरहरूलाई सबैभन्दा ठुलो, मैले एकदमै ठुलो समस्या चाहिँ के देखाएको छु भने एकदमै स्ट्रेसफुल काम चाहिँ स्पेसल्ली आफ्नो बिल चाहिँ टाइममा पे गर्ने र कुन बिल पे भयो, कुन बिल पे भएन, कुन बिल नेक्स्ट विक ड्यू, कुन बिल 20 डेज आफ्टर ड्यू, कुन bill is already over due, त्यो कुरा ट्र्याक गर्ने कुरा चाहिँ स्पेसल्ली स्मल बिजनेस ओनरहरूलाई चाहिँ धेरै गाह्रो विषय मैले बनेको देखेको छु।
च्यालेन्ज।
च्यालेन्ज। त्यसको लागि पनि हामीले अकाउन्ट्स पेएबल सर्भिसेस हुन्छ, अकाउन्ट्स पेएबल सर्भिसेस एक्सक्लुसिभली दिन सकिन्छ। हामीले सबै डिजिटलाइज गर्छौँ।
एकदम राम्रो हो। किनभने तपाईँको कस्तो हुन्छ, हाम्रो दिमागको त्यो काम तपाईँले भन्छ रेभेन्यूतिर लागेको हुन्छ, त्यो कुरा हाम्रो दिमागमै हुन्न कि। त्यसले बिल आएपछि ए तेरिका भन्छ हुन्छ कि, तर जब तपाईँहरूले अपडेट गरिराख्यो भने ओ ल ल ठिक छ ठिक छ, किनभने पैसा त भइरहेको हुन्छ, तर त्यसले तपाईँले भन्नुहुन्छ ड्यु डेट नागिरहेको हुन्छ कि तपाईँले।
हामीले तपाईँको ड्यु डेटको आवश्यकता अनुसार चाहिँ डिजिटल्ली नै जेनेरेट गरेर जिरो प्लेटफर्मबाट नै, अकाउन्टिङ सिस्टमबाट नै एबिए फाइल, जुन हामीले एबिए फाइल जेनेरेट गरेर ओके तपाईँको 20वटा सप्लायरको चाहिँ पे गर्नुपर्छ आज अथवा दुईटाको भोलि, 10वटाको पर्सि, त्यस्तो छ भने एबिए फाइल जेनेरेट गरेर हामीले ब्याक एन्डबाट सबै काम गरेर चाहिँ तपाईँले वान क्लिकमा क्विक रिभ्यू एन्ड पे थिचिदिएपछि तपाईँले गर्ने। त्यसको लागि तपाईँले यो
इन्ट्रेस्टिङ है। त्यो राम्रो नि। सरी, अघि नै म हाँस्नेको कारण के भयो, तपाईँले बिहाइन्ड the desk भन्नुभयो, फेरि मेरो काम के हुन्छ, त्यो बिहाइन्ड the desk बसेर फेरि ढाड दुख्ने समस्या धेरै आउँछ कि, त्यसलाई फेरि अब ठिक बनाउने काम हाम्रो हुन्छ कि। तपाईँको पोस्चरदेखि रिलेटेड भने तपाईँ सोल्डरदेखि नेक पेनदेखि लिएर त्यस्तो मान्छे हामीसित धेरै आउँछ कि, मसित धेरै आउँछ कि भन्दा अफिस गोरहरू होइन, त्यसले गर्दा मलाई हाँसो लाग्ने कारण सरी मलाई हाँसेँ त्यो।
होइन, ठिक छ।
तपाईँले त्यसमा प्राइड हो, तपाईँले त्यसमा प्राइड लिनुभयो कि बिहाइन्ड the डेस्कमा कति राम्रो प्राइड लिनु होइन, तर मलाई के लाग्यो त्यो बिहाइन्ड the desk कता लिक क्लिक भइरहेको थियो, मैले अटोमेटिक हाँसो निस्किहाल्यो।
हाँस्नु पनि पर्छ।
तर मेरो दिमाग के थियो भने डेस्कमा मान्छे बसेपछि के ढाडको समस्या, सोल्डरको नेकको समस्या धेरै आउँदो रहेछ क्या।
यस्तो कस्तो भने मान्छेको जीवनमा समस्या भनेको आफ्नो युग अनुसार, आफ्नो समय अनुसार समस्या हुन्छ।
हजुर, त्यो त सही हो।
इन्डस्ट्रियल रिभोल्युसन भइरहँदाखेरि ब्रिटेनमा जब फ्याक्ट्रीहरू धेरै लाग्यो, सबै मजदुरहरूले काम गरेको गरे होइन, कोइला बोक्ने, फलाम बोक्ने गरेर उनीहरूको ढाड भाँचिने, मान्छे मर्ने, चोटपटक लाग्ने, त्यो बेलाको समस्या त्यो थियो। बढी बोके उनीहरूले, बढी एक्टिभ भए। अब अहिले के छ भने धेरै कर्पोरेट वर्ल्डमा काम गर्छन्, लगभग 50% भन्दा बढी मान्छे त कर्पोरेट क्षेत्रमै काम गर्छन्। उनीहरूको मुख्य समस्या भनेको चाहिँ अब चाहिँ शरीरलाई एक्टिभ नै नबनाउने। दुइटै कुरा टु मच हो। धेरै एक्टिभ हुनु पनि राम्रो होइन, एकदमै कम एक्टिभ हुनु पनि झन् नराम्रो।
हजुर, स्विट स्पट चाहियो तपाईँको।
स्विट स्पट चाहियो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के गर्छौँ भने हामीले काम गर्दाखेरि लाइक एडजस्टेबल डेस्कमा चाहिँ अप एन्ड डाउन गरेर बस्ने, कहिले उभिएर काम गर्ने, कहिले बसेर काम गर्ने, त्यस्तो हुन्छ। एभ्री our अथवा एभ्री 45 मिनट्स चाहिँ म सधैँ नै लाइक स्पेसली फोन कल गर्दाखेरि चाहिँ कानमा माइक्रोफोन लाएर होइन, अराउन्ड यदि घरबाट काम गरेको छु भने आफ्नो अराउन्ड the house अथवा अफिसमा छ भने पनि होइन, अराउन्ड the office area हिँडेर चाहिँ कुरा गर्ने, त्यस्तो कामहरू चाहिँ म बढी बढी गरिरहेको हुन्छु।
स्ट्रेच गरिराख्नु।
यहाँसम्म तपाईँको माउस पनि तपाईँको कस्तो हुन्छ भने यसो चलाउनेको सट्टा अहिले त यस्तो माउसहरू आएको छ नि, जुन चाहिँ स्ट्रेटवाला माउसहरू आएको छ होइन, किन त्यो अर्गोनोमिकली ठिक हुन्छ, किनभने तपाईँको सोल्डर जहिले पनि यस्तो भइराख्यो भने यो सोल्डरहरू जहिले नै राउन्डेड भएर तपाईँको टाइट भइरहेको हुन्छ। अन्त तपाईँले भन्नुभयो जस्तो एडजस्टेबल हाइट डेस्कको भयो, अन्त त्यसपछि तपाईँको भन्नुभयो आधा आधा घन्टा एक एक घन्टामा स्ट्रेचिङहरू गर्नुहोस् होइन, त्यसो गऱ्यो भने हो, तपाईँको शरीर टाइट भइरहेको हुन्छ तर थाहा पाउनु।
हजुर, स्ट्रेस।
प्लस कस्तो हुन्छ भने तपाईँ कम्प्युटरमा हेर्ने बित्तिकै काम त जरुरी हुन्छ, काम जरुरी हुँदाखेरि के हुन्छ, अझै भित्रभित्र पस्छ कि झन् तपाईँको पोस्चर चाहिँ झन् नराम्रो हो, झन् राउन्डेड हुँदै जान्छ।
हन्चब्याक।
त्यसले गर्दाखेरि मान्छे थाहा पाउँदैन। तर पछि पछि के हुन्छ त भन्दा एकैचोटि ब्याक पेन आउँदाखेरि मान्छेले ओ my God, कहाँबाट ब्याक पेन भयो भन्छ। त्यो कुरा फेरि असेसमेन्टमा गर्दाखेरि थाहा पाउँदो रहेछ कि तपाईँको असेसमेन्ट गर्दै ओ तपाईँको त राइट साइड धेरै टाइट छ, तपाईँको यो हिप पनि धेरै उठेको छ होइन, तपाईँको जस्तो डेस्कको हाइट मिलेको छैन भने पनि त्यस्तो समस्याहरू आउँछ होइन।
धेरै समस्या।
त्यसले गर्दाखेरि हो, त्यसले गर्दा त्यो कुरा जोड्न मन लागेको थियो मलाई तपाईँहरूको अकुपेसनल हेल्थ एन्ड सेफ्टी भन्ने कुरा होइन।
हजुर, एकदम एकदमै।
अनि झलक सर, हाम्रो एसएमएसएफको बारेमा अहिले खुब चर्चा भइरहेको छ, त्यसको बारेमा के सोध्नुहुन्छ कि?
हजुर, एसएमएसएफ भन्दा पनि अब यो सुरुमा चाहिँ इन्भेस्टमेन्ट होइन, अब यो कुन चाहिँ स्ट्रक्चरमा गर्दाखेरि चाहिँ राम्रो हुन्छ?
ए
अब आफ्नो नाममा प्रपर्टी किनेको राम्रो कि अब यो भन्छ नि यो ट्रस्ट रे, यो युनिट ट्रस्ट रे, फ्यामिली ट्रस्ट रे, यस केमा चाहिँ राम्रो जस्तो ठिक होला त?
हजुर, अब यस्तो छ, ती सबै स्ट्रक्चरहरू इन्डिभिजुअल स्ट्रक्चर होइन, तपाईँको unit trust structure, family trust structure, company, partnership, धेरै किसिमका स्ट्रक्चरहरू छन्। ती सबै स्ट्रक्चरहरूको आफ्नो आफ्नो महत्त्व छ र तर त्यो हुँदाहुँदै आफ्नो आफ्नो like they have both pros and cons।
हजुर हजुर।
अब हाम्रो चाहिँ फाइनेन्सियल गोल्स र हाम्रो इन्भेस्टमेन्टको स्ट्राटेजी र हाम्रो क्यास फ्लो चाहिँ कसरी आउँछ त्यसमा भन्ने कुराले चाहिँ हामीले क्लियरली स्ट्रक्चरिङ गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ we can get the best results out of it।
गर्दा अब कोही इन्भेस्टमेन्ट गर्दैछ, उसले आफ्नो नाममा घर किनिसक्यो र उसको प्लानिङ चाहिँ अब प्राय बेसिक इन्भेस्टरहरूको प्लानिङ भनेकै अब 10वटा प्रपर्टी किन्ने हुन्छ, तर उनीहरूको अब यो सर्भिसिबिलिटीले चाहिँ एउटा दुईवटा अथवा तिनवटा पछि चाहिँ उनीहरूले किन्न सकिरहेको हुन्न।
हजुर हजुर हजुर।
त्यस्तो मान्छेहरूले चाहिँ कस्तो स्ट्रक्चरमा किन्दाखेरि ठिक होला सर?
ओके, अब यस्तो छ, तपाईँले स्ट्रक्चरमा कुन स्ट्रक्चरमा भन्दा पनि तपाईँले चाहिँ मेन भनेको तपाईँले कुन ठाउँमा किन्दै हुनुहुन्छ, कुन स्टेटमा किन्दै हुनुहुन्छ।
हजुर
सायद तपाईँले साउथ अस्ट्रेलियामा किन्ने स्ट्रक्चर र न्यू साउथ वेल्समा किन्ने स्ट्रक्चरमा फरक हुनसक्छ, despite you having the same goal। सायद तपाईँको 10वटै घर किन्ने गोल भए पनि तपाईँले फरक तरिकाले सोच्नुपर्ने हुनसक्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब कमनली प्र्याक्टिस हुने स्ट्रक्चर भनेको चाहिँ तपाईँको हाम्रो नेपाली कम्युनिटीमा चाहिँ कमनली प्र्याक्टिस हुने स्ट्रक्चर भनेको इन्डिभिजुअल लेभलमा होइन, हस्बेन्ड एन्ड वाइफले 50-50% जोइन्ट टेनेन्ट्सको रूपमा किन्ने कमनली प्र्याक्टिस हुने भयो।
इन्डिभिजुअल। हजुर हजुर
केही अहिले अब फ्यामिली ट्रस्टमा पनि राम्रोसँग हामीले क्लाइन्टलाई पनि एडभाइस गर्छौँ, तर त्यसको सबै आफ्नै फाइदा बेफाइदाहरू सबैबाट आफू परिचित भएर नै त्योमा जानुपर्छ। फ्यामिली ट्रस्टको पनि आफ्नै फाइदा छ र आफ्नै बेफाइदा पनि छ।
हजुर
Unit trust, specially if you are having outside investor which is not related to you, तपाईँले कोही साथी अथवा तपाईँको बिजनेस पार्टनर कसैलाई चाहिँ तपाईँले एकदमै कम कन्फ्लिक्ट हुने तरिकाले तपाईँले आफ्नो इन्भेस्टमेन्ट जर्नीमा चाहिँ साथमा लिएर हिँड्न चाहनुहुन्छ भने युनिट ट्रस्ट।
हजुर हजुर। बिजनेस पार्टनर। हजुर हजुर। तर सर हजुर, तर अहिले त अब यो ट्रस्टबाट पनि अब बरोइङ क्यापेसिटी घट्यो के के भन्दैछ सर?
अब ट्रस्टबाट चाहिँ के छ भने अस्ट्रेलियन सरकारले ट्रस्टलाई अलिकति निरुत्साहित गर्न खोजेको चाहिँ हो।
हजुर
ट्रस्टलाई चाहिँ सकेसम्म कम गराउने भन्ने तरिकाले उनीहरूले बनाएको चाहिँ देखिन्छ।
हजुर।
ठुलो ब्याङ्कहरूबाट ट्रस्टमा अब लोन लिनको लागि अहिले अलिकति गाह्रै भएको अवस्था छ। त्यस कारणले हामीले चाहिँ के गर्नुपर्छ भने ट्रस्टबाट स्ट्रक्चर बनाउँदाखेरि चाहिँ हामीले चाहिँ आफ्नो सर्भिसेबिलिटी के छ, आफ्नो बरोइङ पावर के छ भनेको यदि हामी ठुलो बिग फोरले ट्रस्टलाई अलिकति कम पत्याउँछ, तर कम पत्याए पनि तर हाम्रो गोल भनेको चाहिँ हामीले चाहिँ फाइनेन्स भनेको चाहिँ सेकेन्ड टियरबाट अथवा मिड टियर लेन्डरहरूबाट हामीले लोन लिने प्लान छ भने हामीलाई बिग फोरले पत्याउने अथवा नपत्याउने स्ट्रक्चरसँग हामीलाई कुनै मतलब नै हुँदैन।
हजुर हजुर। ए हजुर हजुर। गर्दाखेरि बेसिकली यो ट्रस्ट स्ट्रक्चर रोकिएको चाहिँ अब यो बिग फोरको मात्रै हो, किनकि मक्वारी ब्याङ्कबाट सुरु भएको थियो लास्ट डिसेम्बरमा हो, डिसेम्बरको इन्डतिर चाहिँ, किनकि अब हाम्रो यो इन्भेस्टर ग्रुपहरू पनि छ होइन, त्यहाँ चाहिँ थियो कि अब उनीहरूले चाहिँ डिसेम्बरमा अब हामीले के भन्छ यो रिफाइनेन्स गर्ने भन्ने कुरो थियो, उसले चाहिँ ट्याक्क मक्वारीकोमा हालेको थियो, तर उसको रिजेक्ट भयो, उसको चाहिँ अब धेरै थियो ट्रस्टमा होइन।
मक्वारी हो। हो हो हो।
अब बेसिकली अब उसको कुरा के थियो भन्दा अब बुझे अनुसार चाहिँ ट्रस्टमा किन्यो भने चाहिँ अनलिमिटेड सर्भिसिबिलिटी होइन त्यो हुन्छ भन्ने कुरा थियो। यो मिथ हो कि अब यो साँचो हो त सर?
अब यस्तो थियो, साँचो नै भन्नुपर्छ, पार्सियल्ली साँचो नै कुरा हो।
हजुर
तपाईँको किनकि ट्रस्टमा तपाईँले किन्दाखेरि तपाईँको अरू स्ट्रक्चरहरूको बारेमा त्यति धेरै जानकारी दिनु पर्थेन ब्याङ्कलाई।
हजुर
तर अब ती सबै कुराहरूलाई चाहिँ ब्याङ्कले अथवा लेन्डरले चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ, हुन त उनीहरूले पहिल्यैदेखि बुझेको थियो, उनीहरूले थाहा नभएको कुरा त छैन। तर त्यसलाई अलिकति ब्रेक गरेर कमसेकम टाइट नै गर्ने भन्ने नै अहिले मान्यता भएको देख्छु मैले। त्यस कारणले हामीले ट्रस्टबाट अथवा कम्पनीबाट प्रपर्टी इन्भेस्टमेन्ट चाहिँ अलिकति गाह्रो नै हुन्छ तपाईँलाई, किनकि अब त्यसको क्यापिटल गेनको कुरा, त्यसको स्ट्रक्चरिङको कुरा होइन। फर इक्जाम्पल कोही सेयर होल्डर अथवा पार्टनर एक्जिट हुनु पऱ्यो भने एक्जिट कसले चाहिँ ट्याक्स लायबिलिटी चाहिँ कसले लिने होइन। फर इक्जाम्पल दुईजना पार्टनर भएर बसेका छन्, एकजना पार्टनर आउट हुन्छ त ट्याक्स लायबिलिटी आउँछ नेक्स्ट इयर, कुन पैसा दिएर कति चाहिँ ट्याक्स लायबिलिटी र जिएसटी लायबिलिटीको राख्ने, ती सबै कुराहरू चाहिँ गाह्रो नै हुन्छ कम्पनीको लागि। त्यो भएर हामीले चाहिँ के गर्न सकिन्छ भने तपाईँको होल्डिङ कम्पनी र युनिट ट्रस्टलाई चाहिँ मिलाएर चाहिँ अगाडि बढाइयो भने हामी त्योबाट सजिलो हुन्छ, जसले गर्दाखेरि चाहिँ एउटाबाट चाहिँ लोन र सर्भिसेबिलिटी र अर्को चाहिँ तपाईँको एसेटको ओनर बनाएर हामीले एउटा हाइब्रिड स्ट्रक्चर बनाउन सकियो भने त्योबाट धेरै राम्रो हुन्छ।
हजुर।
त्यो भयो भने हामीले ट्रस्टलाई जुन किसिमले हस्तक्षेप गरेर अलिकति निरुत्साहन गर्ने काम गरेका छन् ब्याङ्कले, त्यसलाई चाहिँ हामीले चिर्न सकिन्छ यदि हाइब्रिड स्ट्रक्चर बनाइयो भने।
यो अलि हल्का यो सर्भिसेबिलिटी भन्ने त बुझ्यो सर, तर एकदम एक प्याराग्राफमा भन्नु पर्दा यो ट्रस्ट र कम्पनीमा के फरक हुँदो रहेछ सर? म सरलाई भन्नुपर्दा।
ट्रस्ट र कम्पनीमा फरक, बेसिक फरक भनेको चाहिँ कम्पनीले आफैले ट्याक्स तिर्छ, ट्रस्टले आफैले ट्याक्स तिर्दैन जेनरल्ली। जेनरल्ली न प्लेन भाषामा तिर्छ, तर लिमिटेड सिचुएसनमा। ट्रस्टले चाहिँ जसले इन्कम लिने हो, इन्कम उसको नाममा पठाएर उसले चाहिँ तिर्नुपर्छ। फर इक्जाम्पल तपाईँको एउटा ट्रस्ट छ भने चाहिँ, तपाईँको फ्यामिलीको एउटा ट्रस्ट छ भने चाहिँ त्यो ट्रस्ट इटसेल्फले ट्याक्स तिर्दैन। त्योले फर इक्जाम्पल त्यसमा 100,000 नाफा छ भने चाहिँ त्यो नेट नाफालाई चाहिँ तपाईँको अकाउन्टमा पठाएर अब तपाईँले चाहिँ एटिओलाई ट्याक्स दिनुपर्ने हुन्छ। मुख्य फरक चाहिँ
हजुर, त्यो हो। त्यही त, किनभने अलिकति कहिले कहिले जार्गन जस्तो लाग्छ कि हामीलाई त होइन, तपाईँको किनभने अब तपाईँको हामी त कस्तो हुन्छ त भन्दाखेरि अब जस्तो मेरो नि अब ट्याक्स एकाउन्टेन्ट भयो, उसलाई त्यही हो कि मलाई के के इन्भोइस पठाउँछ त्यो पठाउँदा यो मैले कहिले पनि सोचेको छैन कि के को बारेमा हो यो भनेर सोचेको छैन कि पठा, किनभने हाम्रो त तपाईँले भन्नुभएको छ हाम्रो त आफ्नो कुरामा फोकस भइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ अब यहाँ आफ्नो काम पनि गर्नु छ, आफ्नो तपाईँले भन्नुहोस् हाम्रो कन्टेन्ट क्रिएटिङ पनि गर्नु पऱ्यो, यहाँ क्लाइन्टहरूको प्रोग्राम पनि हेर्न पऱ्यो, यहाँ आफ्नो धेरै कुराहरू हुन्छ है, प्लस अब फ्यामिली लाइफ त छँदैछ। त्यो गर्दा गर्दा पनि तपाईँको कस्तो हुन्छ भने एउटा मान्छे यस्तो चाहिन्छ भरपर्दो एक्सपर्ट एडभाइस दियो भने ल आँखा मुन्देर ल म ल्याएर तपाईँले छोडिदिन्छु, तपाईँले मलाई इन्भोइस भन्नु म त्यही पे गरिदिन्छु भन्ने हो कि। अनि त्यसले गर्दाखेरि यसो जार्गनहरू फेरि तपाईँले भन्दाखेरि मलाई नि अलिक ट्रस्ट र कम्पनी अलिकति थाहा छ। ट्रस्ट भनेको किनभने अब कहिले कहिले देख्छु कि त्यो वर्ड ट्रस्ट भनेको, त्यसले गर्दाखेरि हाम्रो दर्शकलाई पनि भन्दैन यो को कोले म यस्तो मभन्दा अलि इलिटरेट पनि छ, इलिटरेट भन्दाखेरि यो एकाउन्ट नम्बरको टर्ममा इलिटरेट हुनसक्छ, तिनीहरूको लागि अलिकति खुलस्त गरिदिनु।
त्यसमा हो, ट्रस्टलाई अलिकति लेजिस्लेसनहरूले थिचे पनि ट्रस्ट अब्सोलेट भएर जाँदैन। ट्रस्टको आफ्नै किसिमको एक्जिस्टेन्स छ। नम्बर अफ कम्पनीज भन्दा नम्बर अफ ट्रस्ट बढी छ अस्ट्रेलियामा ट्रेड गर्नको लागि। धेरै कुराहरू चाहिँ ट्रस्टबाट चलिरहेको हुन्छ, किनकि त्योमा ओनरसिपको ट्रान्सफर होइन, त्यसपछि आफ्नो फ्यामिली लाइनेजबाट त्योमा आफूले देखाउन सक्ने अधिकार होइन, अथवा ओनरहरूको डेथ हुँदाखेरि उसको फ्यामिलीले कसरी चाहिँ होइन त्यो बिजनेसप्रतिको ओनरसिप चाहिँ कसरी लिने भन्ने कुराहरू, ती सबै कुराहरूले गर्दाखेरि चाहिँ ट्रस्टलाई लाइक लेन्डिङको साइडमा अलिकति ब्याङ्कहरूले अथवा लेन्डरहरूले पेल्न खोजे पनि ट्रस्ट मासिएर जाँदैन र ट्रस्टको आफ्नो भ्यालु छ।
गर्दा यो ट्रस्ट, यो फ्यामिली ट्रस्ट र युनिट ट्रस्टमा चाहिँ बेसिक डिफ्रेन्स चाहिँ के छ त सर?
फ्यामिली ट्रस्ट र युनिट ट्रस्टमा बेसिक डिफ्रेन्स भनेको फ्यामिली ट्रस्टमा फ्यामिली मेम्बरले मात्रै चलाउन पाइन्छ, युनिट ट्रस्टमा जोसुकै पनि आउन पाइन्छ। र अर्को डिफ्रेन्स भनेको चाहिँ फ्यामिली ट्रस्टमा चाहिँ तपाईँले आफूले चाहे अनुसारको ट्याक्स अप्टिमाइजेसन गरेर डिस्ट्रिब्युसन गर्न सक्नुहुन्छ, तर युनिट ट्रस्टमा चाहिँ युनिट कति पर्सेन्ट युनिट तपाईँले होल्ड गर्नुहुन्छ त्यो अनुसारले डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ।
ए हजुर। अनि मैले सुने अनुसार चाहिँ यो फ्यामिली ट्रस्टमा अब आफ्नो फ्यामिली मेम्बर मात्रै राख्न पाएँ, प्लस अब एउटा प्रपर्टी किन्यो, अब मैले मेरो बच्चालाई त्यो प्रपर्टी दिन चाहेको खण्डमा चाहिँ उसलाई बेनिफिसियरी राख्यो भने चाहिँ हामीले के स्ट्याम्प ड्युटी तिर्नु पर्दैन त्यस्तो के भन्दै
अब यस्तो छ, स्ट्याम्प ड्युटीको कुरामा चाहिँ त्यो तपाईँको, किनकि हामीले जुन फेडरल गभर्मेन्टले जुन रुल बनाएको छ त्योभन्दा अलिकति भिन्न हुन जान्छ स्टेट वाइज नै।
ए हजुर हजुर।
तर नर्मल्ली तपाईँको आफ्नो फ्यामिली ट्रस्टमा भएको प्रपर्टीलाई चाहिँ ट्रान्सफर गर्दाखेरि तपाईँको स्ट्याम्प ड्युटीमा सायद सहुलियत मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
सबै स्टेटहरूमा, किनकि ऊ पनि आफै पनि त एउटा बच्चाहरू भनेको तपाईँको बेनिफिसियरी, तपाईँको भविष्यमा जन्मिने बच्चा पनि प्रिजम्टिभ बेनिफिसियरी हुन्छ फ्यामिली ट्रस्टमा। भनेको अहिले बच्चा नै छैन भने पनि 5 वर्षपछि जन्मिने बच्चा पनि इन्डिरेक्टली त्यो तपाईँको प्रपर्टीको चाहिँ ओनर हुन्छ, जसले गर्दाखेरि चाहिँ उसले सहुलियत स्ट्याम्प ड्युटीमा चाहिँ ट्रान्सफर गर्न मिल्छ। If not, stamp duty लाग्दैन। यदि सहुलियत पाएन भने, नपाउने हो भने चाहिँ स्ट्याम्प ड्युटी नै नलाग्ने अवस्था आउन सक्छ।
हजुर हजुर। गर्दाखेरि त एउटा प्रपर्टी किनेपछि चाहिँ पुस्तौँ पुस्ताको लागि चाहिँ नामसारी गर्न परेन।
होइन, तर यस्तो हुन्छ, ट्रस्टको चाहिँ के हुन्छ भने तपाईँको साउथ अस्ट्रेलियाको ट्रस्टको छुट्टै रुल छ, त्यो चाहिँ लामो समयसम्म रहन्छ। तर अदरवाइज ट्रस्ट आफै आफ्नो समयअनुसार तपाईँको ट्रस्ट बन्द गर्न पर्ने अवस्था आउँछ। एउटै ट्रस्ट लाइक सयौँ वर्षसम्म त्यो चलाउन मिल्दैन।
चलाउन मिल्दैन।
त्यो चाहिँ तपाईँको स्टेट रुल अनुसार चाहिँ ट्रस्ट बन्द हुन्छ।
किनभने मैले त ट्रस्ट बल्ल मैले सम्झेँ, ट्रस्ट भनेको मैले त कहाँ सम्झेँ भन्दाखेरि त्यो धनीको बच्चाहरूले ट्रस्ट फन्ड किड्स भन्दो रहेछ कि। पहिला ट्रस्ट फन्ड किड्स भनेको अब त्यो पहिलाबाटै काम गर्नु पऱ्यो एकैचोटि, होइन, ट्रस्ट फन्डबाट। त्यही त, त्यही त।
अब त्यो ट्रस्ट चाहिँ यहाँ चाहिँ अब टेस्टामेन्ट्री ट्रस्ट भनेर चाहिँ त्यो ट्रस्टहरू चाहिँ बढी युज हुन्छ। लाइक अलिकति धेरै वेल अफ कम्युनिटीमा चाहिँ आफ्नो लाइक आफ्नो मृत्यु भएपछि अथवा आफ्नो एब्सेन्समा चाहिँ बच्चाहरूले कसरी चाहिँ आफ्नो सम्पत्तिलाई युज गर्ने भन्ने कुराहरूलाई चाहिँ त्योमा जोडेर चाहिँ हामीले ट्रस्ट बनाउनु मिल्छ। अथवा ब्लाइन्ड ट्रस्ट भन्ने पनि हुन्छ, जो बच्चालाई अथवा जसलाई चाहिँ हामीले प्रपर्टी दिँदैछौँ उनीहरूलाई केही पनि थाहा नदिकन हामीले पछाडि
आफ्नो मृत्युपछि मात्रै दिने कि त्यस्तै?
त्योमा सबै किसिमका कन्डिसनहरू राख्न मिल्छ।
ए, हजुर हजुर।
ब्लाइन्ड ट्रस्ट पनि बनाउनु मिल्छ। के पाउँदैछु भन्ने कुरा पनि थाहा हुँदैन बच्चालाई।
उनीहरूलाई थाहा हजुर।
Unless they break into your like locker and look.
त्यही त। त्यही त, तपाईँले के अरे भन्नुभयो, तपाईँ स्मल र मिडियम बिजनेसमा धेरै स्पेसलाइज हुनुहुन्छ। एउटा यस्तो एक्जाम्पल दिन मिल्छ, नाम नखुलाएर सुन्नु सर, जहाँ चाहिँ नि एउटा स्मल वा मिडियम बिजनेस ओनरले यस्तो गल्तीहरू गरिरहेको थियो र तपाईँले के गर्नु थियो भने त्यो गल्ती सच्याइदिएर अहिले त्यो कम्पनी चाहिँ नि अर्को राइट डिरेक्सनमा लाग्यो, त्यस्तो केही छ कि हाम्रो दर्शकलाई सेयर गर्न मिल्छ?
छ, त्यस्ता सयौँ केसेसहरू छन्। अनि मुख्यतः म तपाईँलाई एउटा चाहिँ के भन्छु भने, एउटा चाहिँ हामीले चाहिँ मार्केटमा कम्पिटिसनको लागि स्पेसली हस्पिटालिटी बिजनेसमा चाहिँ कम प्राइसमा खाना बेच्ने। हस्पिटालिटीमा सबैभन्दा ठुलो इस्यु आउँछ जिएसटी। हस्पिटालिटी बिजनेसमा चलाउने साथीहरूलाई कुरा गर्नुभयो भने, किनकि उहाँले जुनसुकै सामान र फुड्स किन्नुहुन्छ सबै GST free, almost all of them. तर जब त्यसलाई रेडी टु it मलाई बनाएर बेच्नुहुन्छ, सबैमा अलमोस्ट अलमा चाहिँ जिएसटी हुन्छ, जसले गर्दाखेरि तपाईँको डिफ्रेन्स हुन आउँछ।
जिएसटी।
तपाईँले टोटल सेल्सको चाहिँ 10% तपाईँको जिएसटी भयो। त्योमा चाहिँ तपाईँले जिएसटी आफूले अलरेडी पे गर्नुभएको एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के भन्छ नि, जिएसटीको बिल चाहिँ कम्पनी प्रफिटेड नभए पनि जिएसटी तिर्नुपर्छ। जिएसटीसँग तपाईँको कम्पनीले कसरी प्रफिट गरे गरे छैन भन्ने कुराको मतलब हुँदैन, किनकि GST is not your money.
हजुर, सरकारको।
You are collecting GST on behalf of the government.
Government, हजुर।
भनेको तपाईँको $16 प्लस जिएसटी चार्ज गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो क्लाइन्टलाई। तर के देखियो भने केही हस्पिटालिटी चलाउने बिजनेस ओनरहरूले चाहिँ कम्पिटिटरलाई जित्नको लागि चाहिँ प्राइस घटाउनु
घटाउँछ, हजुर।
तर वास्तवमा के हो भने प्राइस धेरै घटाउन पनि मिल्दैन। तपाईँले त प्राइस के गर्नु पर्दैन, आफ्नो प्राइस राख्नु पर्यो हो, तपाईँले खानाको क्वालिटीमा मेन्टेन गर्नु पर्यो, किनकि कस्टमरको लागि $1.50 $2 एउटा खाना राम्रो छ भने तिर्नको लागि त्यो ठुलो कुरो होइन। तपाईँले आफ्नो खानाको क्वालिटीमा मेन्टेनेन्स गर्नु, पछाडि काम गर्नुहोस्, तर तपाईँले don't go too low. तपाईँले आफ्नो प्रफिट मार्जिन तपाईँले जिएसटी एक्सक्लुड गरेर मात्रै तपाईँले गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, तपाईँले $16मा तपाईँले खाना बेच्दै हुनुहुन्छ भने $16मा तपाईँको प्रफिट भयो निक्लिएर त्यसपछि तपाईँले जिएसटी चार्ज गर्नुपर्ने हुन्छ। तपाईँले $16मा बेच्नुभयो, $16 इन्क्लुडिङ जिएसटी बेच्नुभयो ल है, तपाईँको $16मा एउटा खानेकुरा हुन्छ भने $16 प्लस 1.6 गरेर 17.6 भयो।
तपाईँले 17.6 एउटा खानेकुरालाई बेच्नु भएको छ क्लाइन्टलाई इन डाइनिङको लागि भने तपाईँले $16 प्लस जिएसटी भनेपछि 17.6, तपाईँको प्रफिट भनेको 17.6मा तपाईँले क्यालकुलेट गर्नुभयो भने now you are in huge risk.
हजुर।
तपाईँ $16मा नै तपाईँ प्रफिटमा हुनुपर्ने हुन्छ।
हुनुपर्ने हुन्छ।
यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ के छ भने मैले $18मा खाना बेचेको छु, $18मा चाहिँ प्रफिट छ, तर वास्तवमा त 10% त जिएसटी हो, 90% मात्रै आफ्नो हो। अनि त्यो 10% जिएसटी कटाउँदाखेरि त उहाँहरूको प्रफिट छैन। त्यो चाहिँ एकदम मेन भनेको चाहिँ जिएसटीमा चाहिँ फुड रिटेलरले चाहिँ जिएसटीमा धेरै ठुलो ध्यान दिनुपर्ने हुन्छ। त्यो चाहिँ मैले धेरै नै ट्रेन्ड चेन्ज गरेको छु।
हजुर।
किनकि र अर्को कुरा भनेको बिजनेसको लागि ट्याक्स समस्या होइन। बिजनेसको लागि ट्याक्स अथवा जिएसटी त्यो त पैसा कमाएर त तिर्नुपर्ने भएको हो।
हजुर।
होइन? That means you may not be managing your finance very well or you may not be doing the business very well, अथवा तपाईँको त्यो बिजनेस गर्नको लागि चाहिँ तपाईँले अझै धेरै कुराहरू सिक्न पर्नेछ। किन ट्याक्स भनेको नेट प्रफिटमा तिर्ने, जिएसटी भनेको गभर्मेन्टको बिहाफमा तपाईँले कलेक्ट गर्ने, त्यो दुईटा कुरा तपाईँको प्रब्लम हुन नै सक्दैन। किनकि तपाईँले ट्याक्स तिर्नु भनेको त के हो, कमाएर त ट्याक्स दिनुभयो। हामीले चाहिँ के गरियो भने कमाएको पैसा चाहिँ सबै अन्त इन्भेस्ट गरियो। फर इक्जाम्पल के भयो भने अब मजासँग बिजनेसबाट रेभेन्यू आयो, सबै जिएसटी तिर्ने पैसा, इन्कम ट्याक्स तिर्ने पैसा, सुपर तिर्ने पैसा, सबै कुरा चाहिँ हामीले लगेर अर्को प्रपर्टीमा इन्भेस्ट गऱ्यौँ अथवा नयाँ BMW किन्यौँ, अनि एटिओलाई तिर्ने बेलामा चाहिँ छैन।
छैन।
अनि त्यस्तो केसहरू धेरै सुनेको छ।
धेरै धेरै। त्यो भएर हाम्रो जिएसटी र ट्याक्स भनेको सरकार, Australian government is very careful about it. उनीहरूले भनेको कुराहरूलाई हामीले ध्यान दिएर सुनियो भने तपाईँले आफ्नो नेट प्रफिटमा ट्याक्स तिर्ने हो, इन्कम ट्याक्स नेट प्रफिटमा, रेभिन्यूमा तिर्न परेको भए it would have been a different story. GST भनेको तपाईँले गभर्मेन्टको बिहाफमा कलेक्ट गर्ने हो, तपाईँको पैसा भनेको 10% घटाएर मात्रै हुन्छ। हामीले त्यो दुईटा कुरालाई हामीले म्यानेज गरियो भने हामी बिजनेसमा सक्सेस हुन सक्छौँ।
हजुर।
र त्यही कुरा प्रपर्टी इन्भेस्टमेन्टमा पनि जान्छ।
हजुर।
एजेन्ट फिजहरूदेखि लिएर सबै कुराहरूमा, तपाईँको प्रपर्टी बेच्ने मूल्यको कुराहरूदेखि लिएर होइन, त्यो सबै कुराहरूमा चाहिँ हामीले नै प्राइसिङ, आफ्नो इन्कम ट्याक्स, जस्तो कि क्यापिटल गेन ट्याक्सको इन्भेस्टमेन्टमा हाम्रो सबैभन्दा ठुलो कुरा आउँछ क्यापिटल
अहिलेको हट टपिक्स।
Hot topics. अब अहिले क्यापिटल गेन ट्याक्सलाई झन् बढी, तर गभर्मेन्टले सोचेको छ कि 50% ट्याक्स, त्योमा 25% डिस्काउन्ट दिँदा पनि they are still paying too low भन्ने त गभर्मेन्टलाई लागेको छ नि।
हजुर।
हो, त्यो भएर capital gain tax if we buy the, अब तपाईँहरू पनि प्रपर्टी इन्भेस्टमेन्टको धुरन्धर हुनुहुन्छ, तपाईँको
म त मेबी फ्युचरमा।
तपाईँको हामी चाहिँ रियल प्रफिट भइरहेको छ भने हामीलाई त्यति धेरै ट्याक्स तिर्नको लागि त्यति समस्या हुँदैन if we buy the right investment.
हजुर।
त्यो नै हो। त्यसको लागि अब प्रोफेसनल सर्भिस, अब क्लियर फ्युचर बायर्स एजेन्सी जस्तो सर्भिसेसहरू चाहिँ लिनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ तपाईँको हायर ग्रोथ एसेटमा चाहिँ हामीले इन्भेस्ट गर्न सकियोस्।
एकदम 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 एकदम।
अनि यो इन्भेस्टमेन्टमा यो ट्याक्स बेनिफिटहरू के केबाट लिन सकिन्छ त सर? यो
तपाईँले भन्नुभयो चाहिँ प्रपर्टी।
यो हजुर, प्रपर्टी इन्भेस्टमेन्ट।
प्रपर्टी इन्भेस्टमेन्टमा तपाईँको जिएसटीलाई चाहिँ यदि तपाईँले ल्यान्ड डेभलप गरेर गर्दै हुनुहुन्छ भने जिएसटी चाहिँ मार्जिनमा मात्रै जिएसटी तिर्ने कुराहरू, अनि तपाईँले आफू यदि चेन इन्भेस्टमेन्ट गर्नुभएको छ भने तपाईँ आफ्नो बिजनेसलाई नै तपाईँको इन्भेस्टमेन्ट बिजनेस बनाउन सकियो, जसले गर्दाखेरि चाहिँ तपाईँले क्यापिटल एसेटको रूपमा प्रयोग नगरिकन चाहिँ ट्रेडिङ स्टक अथवा इन्भेन्ट्रीको रूपमा आफूले नै आफ्नो स्टकलाई बनाउन सकियो। जसलाई चाहिँ तपाईँले total income plus total expenses, यदि तपाईँले घर किन्नुभयो भने पनि त्यसलाई क्यापिटल एसेट अथवा इन्भेस्टमेन्टको रूपमा नहालिकन त्यो चाहिँ तपाईँले एक्सपेन्सको रूपमा हाल्न सक्ने, त्यो सबै कुराहरू गर्न सकिन्छ। त्यसपछि चाहिँ हामीले नेट मार्जिनमा मात्रै ट्याक्स तिर्नुपर्छ। अब हामीले घरको डिप्रिसिएसनको कुराहरू भयो होइन, त्यसपछि तपाईँको ल्यान्ड ट्याक्सको कुराहरू, ती सबै कुराहरूलाई चाहिँ हामीले we need to see a bigger picture.
डिप्रेसन।
हामीले कुन ठाउँमा किन्दैछौँ, कुन स्टेटमा किन्दैछौँ, त्यहाँको ल्यान्ड ट्याक्स पोलिसी के छ। भिक्टोरियाको land tax policy is completely different to New South Wales.
हजुर हजुर, भिक्टोरियाको चाहिँ अब चेन्ज हुनेवाला छ सायद, होपफुल्ली अब, किनकि अब
अब अझ तपाईँ क्विन्सल्यान्डमा जानुभयो भने झन् डिफ्रेन्ट छ। त्यो भएर हामीले चाहिँ कुन ठाउँमा किन्दैछौँ र हामी जुन पोखरीमा हामीले हाम फाल्न खोज्दैछौँ त्यो पोखरीको गहिराइ हामीलाई पहिले नै थाहा हुनुपर्छ। प्रपर्टी इन्भेस्टमेन्ट पनि त्यही नै हो। मैले किन किन्ने यो प्रपर्टी, मेरो अवस्था के छ, मैले लोन सर्भिस गर्न सकिनँ भने के छ हाम्रो रेस्क्यु प्लान, होइन, हाम्रो ब्याकग्राउन्डमा एसेटहरू के के छ, एसेटको ग्रोथ एस्पेक्ट के छ, त्यो एरियामा तपाईँको डेभलपमेन्ट्सहरू कतिको हुँदैछ, त्यो एरियामा हस्पिटल के छ, त्यो एरियामा चाइल्ड केयर के छ, इन्फ्रास्ट्रक्चर के छ, त्यो एरियाको एमपीले कस्तो काम गरिरहेछ, होइन। कुनै एरिया जुन अलिकति पिछडिएको होला, तर त्योमा त्यहाँको मेम्बर अफ पार्लियामेन्टले चाहिँ संसदमा गएर सशक्त ढङ्गले आफ्नो कन्स्टिट्युएन्सीमा चाहिँ ठुला ठुला योजना ल्याउने प्लान बनाएर छ भने let's go invest in there.
हजुर।
होइन, त्यो सबै कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। र अहिलेको तपाईँको इन्डस्ट्रीमा पनि जब त्यो सबै कुराहरू हामीले सोच्न सकिन्छ तब माथि गइन्छ। हामीले मेट्रिक्स मात्रै हेर्ने, नम्बर्स मात्रै हेर्ने, अकाउन्टेन्टले ट्याक्स रिटर्न गरेर साइन गरेर लज गरिदिने, त्योभन्दा पनि we need to come up with great ideas.
हजुर।
कि there are lot of things ट्याक्सेसनको कुरामा, इन्भेस्टमेन्टको कुरामा, बिजनेसको कुरामा धेरै नयाँ नयाँ ट्रेन्डहरू, धेरै नयाँ नयाँ पोलिसिजहरू, धेरै नयाँ नयाँ केस लजहरू आइरहेको हुन्छ। र हामीले चाहिँ के हुन्छ भने स्पेसली इन्भेस्टरले र बिजनेस गर्न चाहने मान्छेहरूले चाहिँ हामीले चाहिँ त्यो कुरालाई समात्न सक्नुपर्छ। अरूले जे गरेको थियो त्यही तरिकाले हामीले के छ भने एउटै रोडमा लाइक 10वटा एकै किसिमको पसलहरू खोल्ने भन्दा नि why not we do something else?
हजुर।
10वटा पसल एउटै रोडमा खोलियो, एउटै नेचरको भने दसैँवटाले चाहिँ आफ्नो कम्पिटिसन लुज गर्नुहुन्छ, त्यहाँ कसैले पनि जित्नु हुँदैन।
एक्ज्याक्टली, हजुर।
हो। अनि हामीले चाहिँ कस्तो गर्नुपर्छ भने इन्भेस्टमेन्टमा चाहिँ नयाँ ट्रेन्डहरू के आइरहेछ, नयाँ, अनि फेरि तपाईँको एडभाइजरहरूले पनि नयाँ नयाँ आइडियाहरू दिन सक्नु पर्यो।
हजुर, जस्तै अब अहिले यो सिजिटी हटायो, अब एसएमएसएफ पनि अब केही दिनमा हट्दैछ।
हजुर।
तर अब त्योबाट पनि अब जस्तै तपाईँहरू जस्तै अब एकाउन्टेन्ट होइन, अब मोर्गेज ब्रोकर, उनीहरूले फेरि लुप होल खोजेर चाहिँ फेरि इन्भेस्टरहरूलाई okay we have new channel होइन, यसरी पनि गर्न मिल्छ। जस्तै अब I think एसएमएसएफबाट अब अहिले रेसिडेन्टल चाहिँ हटाएको,
रेजिडेन्सियल लोन लिनको लागि चाहिँ
हजुर। तर अब स्टिल कमर्सियल लोन चाहिँ I think
commercial चाहिँ अझै गर्न मिल्ने हुन्छ।
गर्दाखेरि कमर्सियल होइन कि अब तपाईँको 3टा ब्लक अफ युनिट छ भने पनि त्यो कमर्सियलमा पर्छ क्यारे सर, होइन?
होइन, कमर्सियलको लागि कमर्सियल नै अकुपेसन चाहिन्छ।
ए हजुर हजुर।
सायद त्यसको नेचरले भन्दा पनि त्यो चाहिँ काउन्सिलले दिने कुरा भयो।
ए हजुर।
त्यो चाहिँ कमर्सियल भनेर नै तोकिएको हुनुपर्छ।
किन मैले अस्ति एकजना साथीको लागि चाहिँ त्यो प्रपर्टी हेर्दै थिएँ, त्यसमा चाहिँ पाँचवटा वान बेडरुम युनिटहरू थियो कि।
हजुर।
त्यो चाहिँ एज अ कमर्सियल प्रपर्टी थियो, त्यही भएर उसले चाहिँ अब सर्भिसिबिलिटी पाएन र कमर्सियल लोन गर्दाखेरि चाहिँ उसको 30% डिपोजिट गर्नुपर्छ नि के त्यस्तै केस भएर उसले ड्रप आउट गर्यो त्यो प्रपर्टी।
हजुर।
हजुर हजुर।
हो, त्योमा चाहिँ हामीले चाहिँ त्यसलाई क्याटेगोरिकली नै कमर्सियल क्लासमा भएको नै चाहिन्छ।
हजुर।
अहिलेको कन्टेक्समा, तर कानुन हो, कानुन फेरि चेन्ज पनि हुन सक्छ।
हजुर, अभियसली। अब जस्तै सिजिटी कति 1999मा हटाएको थियो होइन?
हजुर।
त्यो पछि सिजिटी होइन, नेगेटिभ, सिजिटी कि नेगेटिभ गियर?
Negative gear.
हजुर, हटाएको थियो, फेरि ब्याक भयो होइन?
हजुर।
हजुर।
त्यो कानुनको कुराहरू चाहिँ चेन्ज हुन्छ। यही कुरालाई नै हामीले के हो भने प्रपर्टी इन्भेस्टरले पनि त्यही कुराहरूलाई नै सोच्नुपर्छ। यदि हटायो भने, यदि ब्याक टु नयाँ, ब्याक टु ओल्ड स्टेजमा गयो भने के गर्ने, अथवा योभन्दा पनि अझै स्ट्रिक्ट नियमहरू आयो भने के गर्ने, हामीले चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ माइन्डमा राख्नुपर्छ।
हजुर।
र जसले माइन्डमा राखेर गेम खेल्न सक्छ उसले जित्छ।
उसले जित्छ। हजुर। अनि सर यो इन्भेस्टरहरूले बिगेस्ट मिस्टेक चाहिँ के छ त प्रायः इन्भेस्टरहरूले गर्ने चाहिँ?
प्रायः इन्भेस्टमेन्टहरूले गर्ने चाहिँ हतारमा डिसिजन गर्ने।
जस्तै अहिले एसएमएसएफको लागि चाहिँ मेरो हिजो मात्रै हो कन्भेन्सनसँग कुरा भएको थियो, अनि उसले भन्दै थियो कि अहिले एसएमएसएफले गर्दाखेरि चाहिँ यो डेडलाइनले गर्दाखेरि सबै प्रपर्टी चाहिँ 20-30 हजार माथि नै गएको छ अरे कि। अनि अब त्यसले गर्दाखेरि अब उनीहरू किनकि कन्ट्र्याक्ट त साइन गर्नु पऱ्यो यो 10भन्दा अगाडि, त्यही भएर चाहिँ अब आफ्टर 10 चाहिँ होपफुल्ली त्यो प्राइस चाहिँ अलिकति कम डाउन हुन्छ होला भन्ने उसको सोचाइ थियो।
एक्ज्याक्टली।
हजुर।
मार्केटमा चलेको रेटभन्दा अलिकति हायरमा एसएमएसएफ प्रपर्टीबाट इन्भेस्ट गर्नुभएको अप्सन तपाईँको इक्जाम्पलहरू पनि छ अहिले लेटली। त्यो भएर इन्भेस्टरले गर्नै नहुने कुरा चाहिँ हतारमा डिसिजन गर्ने।
हतार गर्नु,
तपाईँ धेरै समय सोच्नुहोस्, छिटो डिसिजन लिनुहोस्, तर हतारमा चाहिँ नलिनुहोस्।
यो पोडकास्ट चलाउन स्टार्ट गरेपछि मैले त उहाँलाई भन्छु, मैले यो एउटा कुरा के सिकेको भन्दाखेरि इमोसनल बाइङ गर्ने होइन, स्ट्रेस स्पेन्डिङ गर्ने होइन भन्छ कि मैले यो हो, त्यो बेस्ट पार्ट चाहिँ मैले के भन्छ यो पोडकास्टमा सिकेपछि मैले यो कुरा कि इमोसनल बाइङ र स्ट्रेस स्पेन्डिङ यो दुइटाले चाहिँ आफ्नो जुन चाहिँ फाइनेन्सियल गोललाई अलिकति पछाडि पार्दो रहेछ त हजुरले भन्नु जस्तो, होइन?
That's the best part, huh?
र इन्भेस्ट गर्ने भनेको, र अर्को कुरा भनेको इन्भेस्ट गर्ने भनेको मसँग यतिवटा प्रपर्टी छ, मसँग पाँचवटा छ, मसँग आठवटा छ, मसँग 10वटा छ भनेर नम्बर भन्नको लागि भन्दा पनि You buy the quality asset.
हजुर। Quality, हजुर। क्वान्टिटी भन्दा पनि क्वालिटीमा फोकस।
तपाईँले दुईटा मात्रै घरमा राख्नुहोस् अथवा तिनवटा मात्रै राख्नुहोस्।
हजुर।
तर तपाईँले त्यो राइट एसेटमा हाल्नु भएको छ, राइट ठाउँमा छ भने it makes you multimillionaire.
हजुर, धेरै रिटर्न दिन्छ, हजुर।
तपाईँको 10वटा घर भएपछि 10वटा घरको स्ट्रेस पनि त भयो नि।
हजुर, अब 10वटा पिएमलाई, अब प्रपर्टी म्यानेजरसँग कन्ट्याक्ट गर्नु पऱ्यो, 10वटा इस्युहरू आउन सक्छ, 10वटा बाथरुम हुन्छ, 10वटा किचन, हजुर।
10वटा गर्नु पऱ्यो। एक्ज्याक्ट। 10वटा इन्सुरेन्स हुन्छ। होइन?
हजुर, त्यही भएर बरु ठिक्कको राम्रो खालके, होइन, लोकेसनमा।
10वटा किन्दा पनि रङ भएन, तर if you are really looking to do that and त्योमा तपाईँले पोटेन्सियल देख्नु भएको छ भने do that, तर don't go after like this many number.
हजुर।
I do.
सस्तोमा पायो, भकाभक लियो, होइन, बिना रिसर्चको, त्यो गर्दाखेरि चाहिँ गाह्रो हुन्छ, हजुर।
त्यही त, अर्को कुरा फेरि मलाई अलिक एकदम हामी पहिला सुरुमा आउने बेलामा सबभन्दा पहिला हामी अस्ट्रेलिया आउने बित्तिकै त्यो भर्थ्यो कि सुनिल सर, के अरे त्यो फर्म ट्याक्स फाइल डिक्लेरेसन भनेर भर्नु पर्थ्यो कि।
हजुर।
त्यसमा चाहिँ कसैले त नेम रेसिडेन्ट भनेर लेख्थ्यो, त्यो एज अ रेसिडेन्ट भन्दा वाह, त्यो पेलो पिआर पाउनु ठुलो कुरा थियो नि, होइन, यहाँ रेसिडेन्ट भनेको छ यार, यो मेरो लागि हो कि होइन तपाईँले पाउनु थियो नि?
होइन, सुरुमा अब जस्तै ट्याक्स पर्पजको लागि चाहिँ हामी रेसिडेन्ट।
रेसिडेन्ट भयो भने ओहो।
इमिग्रेसन पर्पजको लागि चाहिँ रेसिडेन्ट हुन्छ, ट्याक्सको लागि रेसिडेन्ट।
त्यही त, त्यो बेलामा हामीले त्यो लेख्थ्यो, त्यो बेला।
6 महिनाभन्दा लामो भिजा भएको सबै मान्छेहरू प्राय वर्किङ होलिडे मेकर्सहरूको आफ्नै रुलिङ छ, अब डिप्लोमेट्सहरूको आफ्नै हुन्छ, तर प्राय जेनरली भन्नुपर्दा चाहिँ 6 महिनाभन्दा लामो भिसा भएको मान्छेलाई चाहिँ हामीले रेजिडेन्ट मान्न सकिन्छ ट्याक्स पर्पजको लागि चाहिँ।
हजुर सर।
हजुर हजुर।
That means ATO wants more people to pay them pay them taxes.
हजुर। हजुर।
अरू अरू डिपार्टमेन्टले चाहिँ मान्छे नचाहेको होला, तर एटिओलाई चाहिँ मान्छे चाहिएको छ।
चाहिन्छ, हो।
हामी जस्तो मेहनत गर्ने मान्छे, होइन,
हजुर।
ट्याक्स
करदाताहरू, होइन।
हजुर।
त्यही त, अब त्यो जब हामीले फर्म भऱ्यो, त्यसपछि हामी चाहिँ ट्याक्स पर्पजेसको लागि, होइन, रेसिडेन्ट भयो।
रेसिडेन्ट भयो।
अनि त्यसपछि कस्तो भयो त भन्दाखेरि अब बिस्तारै बिस्तारै कति मान्छेहरू ट्याक्स पेयर पऱ्यो नि, बिस्तारै बिस्तारै एबिएनमा जान्छ, अब बिजनेस गर्न स्टार्ट गर्छ, सेल्फ इम्प्लोइड हुन स्टार्ट गर्छ, इन्टरप्रेनर हुन स्टार्ट गर्छ। त्यसपछि मैले नि हाम्रो पहिलाको पोडकास्टहरूले के कुरा गर्थ्यो त भन्दाखेरि बल्ल हल्का आइडेन्टिटी चेन्ज हुन लाग्छ कि। आइडेन्टिटी भनेको पहिला आवरली काम गर्नेदेखि अब चाहिँ वर्क फर our self, होइन, त्यसले गर्दा भ्यालुजहरू नि अलिकति हल्का फुल्का चेन्ज हुन्छ। त्यो गर्दाखेरि तपाईँको के एडभाइस छ, जुन चाहिँ भर्खर भनौँ के भन्छ त्यसलाई, अब घन्टा भन्दा अब जब बिजनेसमा आएपछि इन्टरप्रेनर स्टार्ट भएपछि तिनीहरूले के कुरामा गल्ती गर्छ अनि त्यो कुरालाई तपाईँले कसरी म्यानेज गर्ने हो, मिटिगेट गर्ने,
इन्टरप्रेनर
हो।
एज अ एकाउन्ट के तपाईँले एडभाइस आइडेन्टिटीमा?
अब यस्तो छ, तपाईँको के छ भने पहिला आवरली काम गर्दा र तपाईँ आफै बिजनेसम्यान अथवा अन्टरप्रेनर, होइन, अथवा फ्रिल्यान्सर जे भन्नुहुन्छ, आफ्नो आफ्नो महत्त्व छ, होइन?
हजुर। हजुर।
तपाईँले फरक तरिकाले सोच्नुपर्छ। तपाईँले पैसा कमाउनको लागि पैसा खर्च गर्न पनि सक्नुपर्छ। बिजनेसम्यानले भनेको वास्तवमा पैसा कमाउन जान्नको लागि बिजनेसम्यानले भनेको पहिला पैसा खर्च गर्न सक्नुपर्छ।
हजुर, त्यो चाहिँ
तपाईँले एउटा पसल खोल्नको लागि पहिला खर्च गर्न सक्नु पर्यो नि।
हजुर
तपाईँले केही आफ्नो काम गर्नको लागि अथवा तपाईँले आफ्नो पढाइको लागि, प्रोफेसनल डेभलपमेन्टको लागि, पहिला प्रोफेसनल डेभलपमेन्ट कोर्सको लागि अथवा तपाईँको एजुकेसनको लागि तपाईँले पहिला खर्च गर्नुपर्छ क्या। मेन तपाईँले आफू एउटा लेभलमा तपाईँ ट्रान्जिट हुँदै हुनुहुन्छ, तपाईँको इन्कम एन्ड एक्सपेन्सेसको नेचर बढ्दैछ भने त्यो अनुसारले तपाईँले इन्कम र एक्सपेन्सेस दुइटैलाई ब्यालेन्स गरेर जानुपर्ने हुन्छ। तपाईँले मेरो विचारमा चाहिँ बिजनेसम्यानले राम्रोसँग गर्न सक्नुपर्ने कुरा भनेको चाहिँ खर्च। जसले राम्रोसँग खर्च गर्न जान्दैन त्यसले राम्रोसँग कमाउन जान्दैन, किनकि नेचरको डाइनामिक्स तपाईँलाई कहाँ थाहा हुन्छ?
हजुर।
खर्च गर्दा थाहा हुन्छ। तपाईँले सिडनीको 5 स्टार होटल फर इक्जाम्पल तपाईँ हिल्टनमा गएर, हिल्टनमा त तपाईँले कमाउन त जान सक्नुहुन्न नि, त्यहाँ त तपाईँ खर्च गर्न चाहिँ जान सक्नुहुन्छ। त्यहाँको इन्भाइरोमेन्ट बुझ्नको लागि तपाईँ त्यहाँ खर्च गर्न जानु पऱ्यो क्या। त्यत्तिकै गएर ल यहाँको बिजनेस कस्तो छ भनेर बुझ्न त जानु दिँदैन, होइन?
हजुर।
तपाईँ एरोप्लेन्स आफैले एरोप्लेन चलाएर ल म यहाँबाट पैसा कसरी कमाउने रहेछ भन्ने त तपाईँलाई थाहा हुँदैन। तपाईँले खर्च गरेर त्यहाँ तपाईँले पैसा आफूले स्पेन्ड गरेपछि they provide the services, then you will learn a lot of things from there, how they are managing, how they are managing cabin crew, how they are managing the captain and
हजुर, सब कार्गो
एभ्रिथिङ। त्योमा चाहिँ हामीले के गरिन्छ, त्यो भएर बिजनेसम्यान भएपछि चाहिँ तपाईँले आफ्नो खर्च गर्ने हो, खर्चमा मितव्ययिता चाहियो, तपाईँले एकदमै मिलाएर खर्च गर्नु पर्यो। Don't spend too much, but you need to do it very well.
त्यही त, तपाईँको त्यसमा चाहिँ नि एकाउन्टेन्टको रोल चाहिँ नि कुन ठाउँमा तपाईँले खर्च गर्यो भने तपाईँको के मैले
रिटर्न।
अब हो, अब अकाउन्टेन्टको रोल चाहिँ अलिकति ब्रोड नै हुन्छ।
हजुर।
वास्तवमा अब लाइक राम्रो अकाउन्टेन्टहरू आफ्नो क्लाइन्टको सक्सेसको धेरै ठुलो साथी बन्न सक्छन्।
हजुर हजुर।
धेरै नै ठुलो साथी बन्न सक्छन्, किनकि राम्रो अकाउन्टेन्टले चाहिँ धेरै कुराहरू एडभाइस गरेर राइट ठाउँमा पुऱ्याउन सक्छ। अनि अकाउन्टेन्टको काम भनेको एकदम पहिला थियो होइन, हामीले नेपालमा इन्डियामा भन्थ्यो नि लेखापाल, जसले चाहिँ लेखाको काम मात्रै गर्यो, ढड्डा बन्द गर्यो, हिसाब मिल्यो कि मिलेन भनेर, त्योभन्दा धेरै नै फरक हुन्छ।
हजुर।
अकाउन्टेन्टले चाहिँ तपाईँको खर्च कसरी गर्ने, इन्कम कसरी गर्ने होइन, तपाईँको इन्डस्ट्रीमा ठ्याक्कै त्यही नै चाहिँ नलेज अकाउन्टेन्टलाई नहुन सक्छ अथवा हुन जरुरी पनि छैन। तपाईँ आफ्नो इन्डस्ट्रीमा फर इक्जाम्पल तपाईँले फिटनेसलाई चाहिँ आफ्नो मेन व्यवसाय बनाउनु भएको छ भने फिटनेसबाट कसरी इन्कम बनाउने भन्ने कुराहरू अकाउन्टलाई थाहा नहुन सक्छ। तर यसलाई चाहिँ तपाईँले यसरी चाहिँ म्याग्निफाई गर्न सक्नुहुन्छ, यसरी चाहिँ ग्रोथ गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ अकाउन्टेन्टको हुन्छ। र यसरी ग्रोथ गर्दा तपाईँलाई राम्रो हुन्छ in terms of taxes, in terms of अरू legal issues, in terms of compliance। यसरी गर्दाखेरि चाहिँ तपाईँलाई घाटा हुन्छ। त्यो कुरा चाहिँ भन्ने जिम्मा चाहिँ अकाउन्टेन्टको हो।
त्यही त, अब जस्तै आफ्नो यो बिजनेस अथवा यो प्रपर्टी इन्भेस्टमेन्टमा चाहिँ एउटा राम्रो सर्कल बनाउनु पर्छ कि। जस्तै अब एकाउन्टेन्ट होइन, अब इन्भेस्टमेन्ट गर्दैछ भने एकाउन्टेन्ट, मोर्गेज ब्रोकर होइन, अब प्रपर्टी म्यानेजर, बायर्स एजेन्ट, एउटा राम्रो सर्कल बनायो भने चाहिँ बल्ल सक्सेस हुन्छ कि। जस्तै अब हरेक बिजनेसमा चाहिँ अब त्यो सर्कलमा चाहिँ एकाउन्टेन्ट चाहिँ पर्छ कि हरेक बिजनेसमा चाहिँ। हजुर।
हो, तर अकाउन्टेन्टको रोल धेरै नै भिन्न छ यो समुदायमा।
हजुर।
किन भन्दा अरूको भन्दा रोल भिन्न छ। के छ भने तपाईँले फर इक्जाम्पल एकजना लाइक सेलर एजेन्ट खोज्नुभयो, तपाईँको घर बेच्नुभयो, तपाईँलाई अर्को घर नकिनेर नबेच्ने बेलासम्म उहाँको आवश्यकता कमै पर्छ।
हजुर। हजुर।
केही आफ्नो व्यक्तिगत होइन सुझाव सल्लाहको लागि होला, तर ओभरअलमा तपाईँको कमै पर्छ। तर अकाउन्टेन्टलाई भनेको you need to lodge your tax every year.
हजुर।
If you are running a business, you need to lodge your GST, you need to do all the compliance work, you need to have like a regular connection with the ASIC, ATO, you need to have business insurance, all sort of things you need to manage.
हजुर।
So accountant चाहिँ एकदमै महत्त्वपूर्ण पोजिसनमा पर्छ। र हाम्रो तपाईँको जो क्लाइन्टहरूले चाहिँ एकदमै ग्रोथ गर्नुभएको छ, जसले चाहिँ एकदमै राम्रो गर्नुभएको छ, उहाँहरूको अकाउन्टेन्टसँगको सम्बन्ध पनि एकदमै विशेष हुन्छ।
हजुर।
एकाउन्टिङको सबभन्दा लोभ लाग्दो वा एकदम रमाइलो कुरा के छ?
अकाउन्टिङको सबैभन्दा रमाइलो कुरा भनेको चाहिँ धेरै मान्छेसँग कुराकानी गर्न मिल्छ, पाइन्छ।
हजुर हजुर।
हजुर, मेरो टाइपको अकाउन्टिङमा जस्तो कि तपाईँले अब कर्पोरेट अकाउन्टिङ गर्नुभयो, फाइनेन्सियल अकाउन्टिङ गर्नुभयो, एउटा ठुलो बिग इन्टरप्राइजेसको लागि गर्नुभयो, कमनवेल्थ ब्याङ्कको लागि गर्नुभयो, वुलवर्थको लागि गर्नुभयो अथवा अरू कुनै मल्टिबिलियनियर कम्पनीको लागि गर्नुभयो भने you will talk to certain people, you will sit behind the desk, perform your work, talk to your manager. But मेरो जुन पब्लिक प्र्याक्टिस हो अकाउन्टिङ फर्म, मेरोमा चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ धेरै मान्छेसँग कुरा गर्न पाइन्छ र धेरै कुरा सिक्ने मौका पनि पाइन्छ।
त्यही जाँदै थिएँ म।
हो, किनकि तपाईँको अब फर इक्जाम्पल तपाईँ आफू फिटनेसमा हुनुहुन्छ, तपाईँ प्रपर्टी इन्भेस्टमेन्ट लगायत अरू धेरै कुराहरूमा तपाईँको आफ्नो इन्ट्रेस्ट छ, अरू साथीहरू हुनुहुन्छ, कोही ब्रोकरिङ गर्नुहुन्छ, कोही कन्भेन्सिङ गर्नुहुन्छ, कोही होटल चलाउनुहुन्छ, कोही रेस्टुरेन्ट चलाउनुहुन्छ, कोही ग्रोसरी सप चलाउनुहुन्छ, कोही रियल इस्टेट एजेन्ट हुनुहुन्छ होइन, कसैले इम्पोर्ट एन्ड एक्सपोर्ट गर्नुहुन्छ, कसैले होलसेलिङ गर्नुहुन्छ, कसैले रिसेलिङ गर्नुहुन्छ, कसैले बुचरी चलाउनुहुन्छ, कसैले सी फुड चलाउनुहुन्छ, कसैले कन्सल्टेन्सी चलाउनुहुन्छ, कसैले फाइनेन्स चलाउनुहुन्छ। त्यो सबै किसिमको मान्छेसँग चाहिँ कुराकानी गर्दाखेरि चाहिँ I really like most of the days I feel like, oh, I learn something completely new today.
नयाँ कुरा सिक्नु।
हजुर।
र मेरो चाहिँ प्रायः जसो तरिका भनेको चाहिँ म चाहिँ प्रायः जसो क्लाइन्टसँग इमेल पनि एकदमै कम्युनिकेट गर्छु, तर केही कुराको लागि चाहिँ म पर्सनल्ली उहाँलाई कल गरेर नै होइन, उहाँको शब्द मात्रै होइन, त्यो शब्दको बिचमा हुने मिनिङ पनि म बुझ्ने प्रयास गर्छु कि Between the lines, between the lines उहाँहरूको इन्टेन्सन के छ होइन?
Between the lines. त्यही
त्यो भन्ने कुराहरू पनि बुझेर त्यो अनुसारले चाहिँ उहाँहरूलाई काम गर्ने, सर्भिस दिने त्यो प्रयास गर्छु।
अनि त्यही त तपाईँको अब लास्टको 10 इयर्समा अनि अब आउने 10 इयर्समा कस्तो ग्रोथ देख्नुभयो र अब कस्तो ग्रोथ आफ्नो उसलाई as a profession, as a company?
आफैलाई?
Interview नै लिए जस्तो भयो।
होइन, सोध्नु पर्यो नि उहाँ त्यो होइन, सरको होइन, राम्रो लागिरहेको छ सरको जुन चाहिँ नलेज छ, अब भन्दाखेरि यस्तो आनन्द लाग्छ।
हजुर। We are being enlightened.
Enlightened, होइन? सो
अब यस्तो छ, अब यस्तो यो त कस्तो भने यो स्वाभाविक नै हो। केही ग्रोथहरू पनि भयो, होइन? यो दुईवटा झोला बोकेर, एउटा सुटकेस बोकेर आएकै स्टुडेन्ट हो। होइन, त्यति धेरै ठुलो सपना पनि थिएन, होइन, अस्ट्रेलियामा गएर धेरै पैसा कमाउला त्यस्तो भन्ने पनि थिएन। र अब पनि भविष्यमा त्यति ठुलो सपना, होइन, कि यति ठुलो सपना कि जुन सपनाले नै मलाई थिचिराखोस्, त्यो किसिमको सपना पनि छैन मेरो। इन the due course आफ्नो काम राम्रोसँग गर्दै जाने, इमान्दारितापूर्वक गर्दै जाने, आफूले इमान्दारितापूर्वक गर्दा गर्दै पनि कसैलाई मन परेन भने बरु उहाँसँग झगडा नगर्ने, thank you भनेर आफ्नो बाटो लाग्ने। र यही पेसामा, किनकि आफूले मन परेको पेसा गरिराखेको छ, यही पेसामा मेहनत गरेर अझ धेरै मान्छेलाई जागिर दिएर, अझ धेरै मान्छेलाई ट्रेनिङ गराएर, भनेको मतलब हाम्रो फर्मबाट छोडेर गए पनि वाह, नोभाबाट काम गरेर आएको मान्छेले क्या काम सिकेर छ भनेर भन्नुहोस् न, होइन? त्यो भयो, त्यो किसिमको चाहिँ अबको आउने 10 इयर्समा आफ्नो बिजनेसै विकास गर्ने, आफ्नो स्टाफ मेम्बरलाई विकास गर्ने, आफै अझ बढी सिक्ने, अझ बढी अध्ययन गर्ने, अझ धेरै मान्छेहरूसँग, होइन, इन्टरेक्ट गर्ने, त्यो नै प्लान छ।
इन्टरेक्ट गर्ने।
तपाईँले त इन्फर्मेसन सेसनहरू पनि यस्तो मजाले गरेर बोल्नुहुन्छ नि, होइन, बेला बेलामा। अनि त्यसले गर्दाखेरि तपाईँको त मलाई लाग्छ तपाईँले अलि एम्बिसन छ जस्तो लाग्छ कि तपाईँ अलि अझ माथि आउने, किनभने एउटा कम्फर्ट जोन समातेर तपाईँ बस्नु भएको छैन, होइन? इन्फर्मेसन सेसनमा जानुहुन्छ, मान्छेहरूलाई त हामीले जस्तो अहिले तपाईँले टाइम दिनुभयो, त्यसरी इन्लाइटन गर्नुहुँदैछ, होइन? मान्छेले धेरै थाहा पाओस् भन्ने न, कतिले त लाग्ला कि एकाउन्टेन्ट भनेको तपाईँले भन्छ लेखपाल भने, तर एउटा बिजनेस बुझ्नुहुन्छ नि तपाईँले, यो बिजनेसको इन्स एन्ड आउट के छ, यो मान्छेले के गर्न खोजिरहेछ, यो मान्छेहरूलाई म कसरी भ्यालु दिन सक्छु भन्ने जस्तो कुराहरूको लागि त फेरि आफूले नै अलिकति अध्ययन त गर्नै पर्छ कि भन्ने जस्तो कुरा, होइन?
होमवर्क त गर्नै पऱ्यो नि।
अब त्यसको त्यो हामीले कन्फरेन्सहरूको लागि हामीले फर्स्टमा न्युकासलमा गऱ्यौँ, एकदम ह्युज सक्सेस भयो। र त्यहाँबाट केही लाइक सकारात्मक रिजल्टहरू पनि आयो, धेरै मान्छेहरूले हामीमाथि विश्वास गर्नुभयो र हामीले उहाँहरूको काम पनि, होइन, लाइक जस्तो अवस्थामा भए पनि हामीले राम्रो बनाएर, होइन, सबै तरिकाले उहाँहरूलाई समस्या नपर्ने तरिकाले काम राम्रो गरेर, होइन, पहिला भएका समस्याहरूलाई पनि निरूपण गरेर, होइन, सबै कुराहरू गरेर एउटा राइट ट्र्याक हामीले देखाउने प्रयास गरिरहेछौँ सबैलाई नै। त्यसपछि हामीले मेलबोर्नमा गऱ्यौँ, अर्को ह्युज सक्सेस भयो, होइन? मेलबोर्नमा धेरै मान्छेहरू आउनुभयो। मेलबोर्नमा चाहिँ स्पेसली एसएमएसएफको बारेमा एकदमै धेरै कुरा भयो। त्यसपछि हामीले सिडनीमा गऱ्यौँ। लगायत अब अरू स्टेट र अरू सिटीहरूमा पनि गर्ने प्लान छ, लाइक अब पर्थमा, बालराटमा। बालराटमा पनि हाम्रो धेरै नै क्लाइन्ट बेस राम्रो छ। जिलोङमा छ हाम्रो धेरै राम्रो क्लाइन्ट बेस।
हजुर, हजुर।
हजुर।
One of the hot market.
जिलोङमा गएर पनि त्यहाँका कम्युनिटी लिडरहरूसँग भेट्ने मौका पाएँ मैले।
ए, हजुर, हजुर।
लास्ट मन्थ गएको थिएँ। त्यहाँका कम्युनिटी लिडर्सहरू जसले चाहिँ, होइन, त्यहाँ अब नेपाली भाषाको कसरी सम्वर्धन गर्ने, आफ्नो बच्चाहरूलाई त्यो नेपाली हेरिटेज कसरी सिकाउने भन्ने धेरै ठुलो काम गरिराख्नु भएको छ। उहाँहरूसँग पनि कम्युनिटी लिडर्सहरूसँग भेटेँ, कुराकानी गरेँ र उहाँहरूलाई पनि हामीले, उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ र हामीले पनि हाम्रो तरिकाबाट कम्युनिटी प्रोग्रामको लागि गर्ने सपोर्टहरू जिलोङमा पनि हामीले गरिरहेछौँ। बालराटमा फुटबल क्लब छ, फुटबल क्लबहरूमा हामी आबद्ध हुनेदेखि लिएर त्यहाँका साथीहरूलाई पनि कसरी सहयोग गर्न सकिन्छ, ती सबै कुराहरू छ। अब त्यसरी नै चलिरहेछ। बिस्तारै अरू ठाउँमा पनि तपाईँको एक्सपान्ड गर्ने र अझ धेरै क्लाइन्टलाई भेट्ने, अझ धेरै मान्छेलाई भेट्ने र धेरै युजफुल इन्फर्मेसन दिने नै हाम्रो योजना हो।
गर्दा सर, तपाईँले चाहिँ अब इन्फर्मेसन सेसन चाहिँ एभ्री क्वार्टरली गर्ने विचारमा त बस्नुभएको छैन कि अब हजुर।
अब यस्तो छ, हामीले त्यो चाहिँ माहौल हेरेरै हुन्छ कि हामीले अब फर इक्जाम्पल अब नेक्स्ट हामीले पर्थमा गर्ने भयो भने पर्थको साथीहरू, त्यहाँका मान्छेहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ, इन्ट्रेस्टेड पनि हुनु पर्यो, होइन?
हजुर, हजुर।
ती सबै कुराहरूलाई विचार गरेर चाहिँ अभाइलेबल भयो भने हामी we can even do like twice a month। तर हाम्रो लागि चाहिँ, होइन, हामी जनशक्ति त तयार छौँ, तर हाम्रो the people, we need the people, होइन, to come to our show, होइन?
इन्ट्रेस्ट देखाउनु
त्यो भएर हामी त त्यसको लागि त हामी त एकदमै रेडी छौँ।
हजुर।
अब यदि कोही साथीहरूले कहीँबाट अब यही प्रोग्राम हेरेर पनि बोलाउनु भयो, ल यहाँ गरौँ भनेर भन्नुभयो भने बोलाउनुहोस्, हामी आउँछौँ, सरहरू पनि आउनुहुन्छ होइन।
हजुर, ह्याप्पी टु do it. हजुर हजुर,
हामीले जानेका कुराहरू तपाईँलाई सिकाउँछौँ र तपाईँले जानेका कुराहरू हामी सिक्छौँ।
सेयर गर्ने। हजुर, एक्ज्याक्टली। हजुर सर, अब चाहिँ अहिलेको यो करेन्ट मार्केटको अब यो जस्तै यो रिसेन्ट ट्याक्स चेन्ज भयो, अब यसको बारेमा तपाईँको के छ त विचार?
हजुर
अब जस्तै यो सिजिटी
हजुर, अब सिजिटीको बारेमा चाहिँ अब स्पेसली इन्भेस्टरहरूलाई गाह्रो बनाउने नै योजना हो, त्यो किसिमकै कानुन आउँदैछ।
अघि नै कुरा त भयो होइन। हजुर हजुर।
अब यसले दुइटै कुराहरू हुन्छ, जसले गर्दाखेरि ठुला ठुला बिलिनियर इन्भेस्टरहरूलाई पनि यसले अलिकति गाह्रो पार्छ। त्योमा चाहिँ हामीले चाहिँ स्मल मार्केटमा चाहिँ स्मल अथवा मिडियम इन्भेस्टरहरूले चाहिँ झन् फाइदा पनि लिन सकिन्छ, किनकि हामीले ट्याक्सेसनमा धेरै खुला गरिदियो, धेरै छुट गरिदियो भने बिलियन डलर्स रेभेन्यू भएका कम्पनीहरूले सजिलै मार्केटलाई टेक ओभर पनि गरिदिन्छ।
हजुर।
त्यो भएर real estate market is needs to be highly regulated, कि कसैको सिन्डिकेट नलागोस् योमा।
हजुर।
त्यो भएर अब यसले सजिलो पनि बनाउँछ र स्पेसली अब टार्गेट भनेको चाहिँ अब धेरैवटा प्रपर्टी होल्ड गर्ने होइन, अब क्यापिटल गेनमा चाहिँ अब लाइक धेरै बेनिफिट लिने मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो बनाउने सरकारको योजना हो।
हजुर।
तर there are still the positive sides of it.
हजुर।
त्यो भएर हामीले चाहिँ पोजिटिभ र नेगेटिभ दुइटैलाई तौलिएर चाहिँ हामीले इन्भेस्ट गर्नुपर्ने हुन्छ।
गर्दा योबाट चाहिँ अब छिटै लुप होल पनि निस्कला नि त होइन सर?
हजुर, अब कानुनमा लुप होल त भइहाल्छ, कुनै पनि कानुन त्यति पर्फेक्ट त बनाउन सकिन्न।
हजुर हजुर
अब तपाईँ पर्फेक्ट कानुन बनाउनुको लागि त एउटै कानुन दसौँ हजार पेज लेख्नुपर्ने हुन्छ है।
हजुर।
त्यो भएर कानुनमा लुप होल त निस्किन्छ। अब त्यसलाई अब स्मार्ट मान्छेहरूले त्यसको युज पनि गर्छन्।
हजुर।
र अब यो एसएमएसएफमा पनि तपाईँको फरेन इन्भेस्टमेन्टदेखि लिएर सबै कुराहरूमा अब ट्रेन्ड आइसकेको छ। अब त्यसमा चाहिँ अब फन्डलाई पुलिङ गरेर होइन, डिफ्रेन्ट मान्छेको एलआरबिए नलगाइकन फरेनमा इन्भेस्ट गर्ने अथवा हाई ग्रोथ डिफ्रेन्ट किसिमको एसेटमा इन्भेस्ट गर्ने, ती सबै कुराहरू चाहिँ सुरु भइसकेको छ।
हजुर हजुर। त्यही सुनिरहेको थिएँ। हजुर, त्यो एसएमएसएफबाट चाहिँ अब इन्टरनेसनल प्रपर्टी किन्ने भन्ने कुरो थियो, न्युजतिर पनि देखेको थियो होइन।
हजुर,
त्यो कतिको मिल्छ होला त सर, कि नोइज मात्रै हो?
होइन त्यो मिल्छ, त्यो मिल्छ र हाम्रै केही क्लाइन्टहरूले पनि सुरुवात गर्न सक्नु भएको छ।
तर सर अब जस्तै ए हजुर हजुर, तर अब जस्तै मैले हजुर मैले त्यही कुरामा आएको।
हजुर, तर त्योमा बरो गर्न अलिकति गाह्रो छ। त्यो भएर तपाईँले चाहिँ आफूले अलिकति धेरैजना मिलेर, तिन चारजना चार पाँचजना मिलेर एक्स्ट्रा कन्ट्रिब्युसन गरेर चाहिँ त्यसपछि किन्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर, किनकि अब कति मान्छेले चाहिँ अब होइन, अब दुबईतिर प्रपर्टी किन्ने अब होइन एसएमएसएफबाट भन्ने त्यो कुराहरू आइरहेको थियो कि, तर अब उनीहरूलाई चाहिँ कसरी दिन्छ त? ल अब सर्टेन अब 20% 30% त एसएमएसएफबाट तिर्यो, बाँकी रिमेनिङ अब 60-70% त अब त्यहाँको ब्याङ्कले त दिन्न।
दिँदैन। त्यो भएर you need to come together with the like minded people and invest
हजुर हजुर, गर्दाखेरि सबै चिज अब पेड अफवालै किन्न पर्ने भयो।
paid किन्नुपर्ने भयो।
ए हजुर
र एसएमएसएफले मात्रै होइन, ठुला ठुला इन्डस्ट्री फन्डहरू अस्ट्रेलियन सुपरदेखि लिएर अरूले पनि विदेशमा इन्भेस्ट गर्न थालिसकेका छ। जस्तो कि अस्ट्रेलियन सुपरकै कुरा गर्दाखेरि सायद उनीहरूले $2 बिलियन जति लास्ट मन्थ नै इन्डिया लिएर गएको छ, सायद त्यो प्राइम मिनिस्टर मोदीको आग्रहमा होला। त्यो भएर they are also trying to test overseas market as well.
हजुर। Sir अब यो जस्तै एसएमएसएफबाट अब यो रेसिडेन्टल प्रपर्टी त किन्न नपाउने भयो होइन,
रेजिडेन्सियल प्रपर्टी किन्नको लागि बरो गर्न नपाउने।
बरो गर्न नपाउने भयो।
If you can pay outright you can buy.
हजुर हजुर, गर्दाखेरि what is the next best thing त अब यो एसएमएसएफको?
एसएमएसएफको लागि। अनि एसएमएसएफको कस्तो छ भने एसएमएसएफको तपाईँको एसएमएसएफ इटसेल्फ नै तपाईँको एउटा राम्रो इन्भेस्टमेन्ट टुल हो।
हजुर
फर इक्जाम्पल कस्तो भने तपाईँले एसएमएसएफको आफूले पैसा निकालेर तपाईँले फिक्स डिपोजिटमै राख्नुभयो भने पनि you'll get really good return होइन।
हजुर।
तपाईँले अब मक्वारी ब्याङ्कको एक्सेलरेटर अकाउन्टमा राख्नुभयो भने तपाईँले एभरेजमा इन्डस्ट्री फन्डबाट पाउने भन्दा माथि नै रेट पाउनुहुन्छ। त्यो बाहेक तपाईँले यदि तपाईँलाई सेयर मार्केटमा इटिएफमा राम्रो ज्ञान छ, त्योमा तपाईँ चाहनुहुन्छ भने त्योमा तपाईँ सिडिआई अकाउन्ट खोलेर होइन, अरू नर्मल्ली आफूले गर्ने जसरी नै तपाईँले ट्रेड पनि गर्न सक्नुभयो। त्यो बाहेक तपाईँले कमर्सियलमा त अफकोर्स इन्भेस्टमेन्ट गर्न सक्नुभयो।
हजुर
धेरै अप्सनहरू छ। रेजिडेन्सियल प्रपर्टी चाहिँ सरकारको सायद उनीहरूको मनोदशा भनेको चाहिँ हामीले सिजिटीमा नेगेटिभ गियरिङमा हामीले हुक लगाए पनि एसएमएसएफले यी सबै कुराहरूलाई चाहिँ चिर्न सक्छ कि भन्ने तरिकाले चाहिँ त्योमा वरी भएको देखिन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ उनीहरूले सेल्फ म्यानेज सुपर फन्डमा पनि यो नयाँ नियम ल्याएको हो।
हजुर।
सरले उ त के अलिक भर्खर अलिक भन्नुभयो, त्यो इटिएफहरू यस्तोहरू पनि एकाउन्टिङ हेर्नुहुन्छ कि त्यो सेयर्सहरू यस्तोहरू पनि यसको एकाउन्टिङहरू हेर्नुहुन्छ कि?
हजुर, हामीले अकाउन्टिङ हेरिन्छ अफकोर्स।
हजुर।
तर हामी आफैले चाहिँ एक्टिभली त्योमा चाहिँ इन्भेस्ट गरिँदैन, किनकि अब सायद टाइमकै कमीले होला, होइन?
हजुर। हजुर।
तर त्यसको इन्भेस्टमेन्टहरू, त्यसको तपाईँको त्यसको ट्याक्सेसनहरू, अनि त्यसमा चाहिँ तपाईँको लाइक इन्कम एन्ड एक्सपेन्स कसरी भएको छ, होइन, त्यसको डाइनामिक्सको बारेमा चाहिँ हामीलाई गहिरो अध्ययन छ।
भनेपछि तपाईँको त पुरा हुन्छ नि त्यो पुरा वर्ल्डको पुरा न्युजहरू थाहा पाउनुपर्छ तपाईँले है, यहाँ यस्तो गर्नुपर्छ, त्यहाँ त्यस्तो भइरहेछ, प्रपर्टी पनि एउटा त्यस्तै डाइनामिक पर्छ, तपाईँको सेयर्सहरू त्यसमा पर्छ, इटिएफहरू त्यसमा पर्छ तपाईँको त। त्यो भन्दैमा तपाईँले अब कसरी ब्यालेन्स मिलाउनुहुन्छ तपाईँको, भनौँ न त्यो लाइफ वर्क लाइफ ब्यालेन्सहरू कसरी मिलाउनुहुन्छ तपाईँले?
होइन, त्यो त लाइफ चाहिँ एकदमै बिजी नै छ।
हजुर।
अहिलेको कन्टेक्समा लगभग 15-16 घन्टासम्म पनि काम गरिन्छ।
हजुर हजुर
अनि तर अब त्यति धेरै रेस्पोन्सिबिलिटी पनि छैन घरमा। बुढी एकदम सपोर्टिभ हुनुहुन्छ, वाइफ, होइन? अनि लाइक घरमा घरको ड्युटीहरू मैले सकेको गर्छु।
हजुर हजुर
त्यो भएर एक त्यस्तो धेरै गर्नु पर्दैन। अनि त्यसपछि खाना पकाउनुदेखि लिएर ती कुराहरूमा, अरू लोन्ड्री लगायत अरू कुराहरूमा चाहिँ हामी बाँडेरै काम गर्छौँ वर्क फ्रम होम हुनाले।
हजुर। हजुर।
तर जुन चाहिँ अलिकति टाइम कन्ज्युमिङ छ, खाना पकाउनेदेखि लिएर अरू कुराहरू त्योमा चाहिँ, अथवा छोरीको ख्याल राख्ने कुराहरू, स्पेसली सन्डे चाहिँ मैले ख्याल राख्छु दिनैभरि नै।
हजुर। हजुर।
हजुर।
बाँकी दिनहरूमा चाहिँ अब डे केयर जान्छन्, त्यसपछि आएर स्पेसली मम्मीले नै, मेरो वाइफले नै त्यो बारेमा सबै कुराहरू गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो बिजी लाइफ पनि लाइक फ्यामिलीको हिसाबले तनाव रहितै छ।
सजिलो छ। हजुर, होइन, अब फ्यामिली माहौल पनि राम्रो हुनुपर्छ अब बिजनेस ग्रो गर्नको लागि, होइन? नत्र भने अब काम पनि गर, घरमा अब फेरि अर्को टेन्सन, होइन? त्यो भयो भने चाहिँ अलिकति गाह्रै पर्छ।
ओहो।
त्यो सर, यो एसएमएसएफमा चाहिँ अब किनकि धेरै मान्छेले चाहिँ अब ब्याङ्कबाट निकालेर, एसएमएसएफबाट फन्ड निकालेर चाहिँ अब ट्रस्ट एकाउन्ट खोलेर रेडी टु बाई भएर बसिरहेको छ। र अब त्यसमा चाहिँ कतिजना व्यक्तिहरूले चाहिँ अब मान्छेहरूले चाहिँ अब बेलामै अब कन्ट्र्याक्ट साइन गर्न नसकेला अरे।
हजुर।
अब त्यो त अब निकालिसक्यो उनीहरूले, अब ट्रस्ट एकाउन्ट त खोलिसक्यो, पैसा पनि निकालिसक्यो।
हजुर हजुर।
अब चाहिँ उनीहरूले त्यो पैसालाई चाहिँ के गरे ठिक होला भनेर हो अघिको प्रश्न चाहिँ त्यो थियो खास चाहिँ।
अब तपाईँ ओके, त्यसको लागि चाहिँ अहिले भनेको तपाईँले हतार नगर्ने तपाईँको, किनकि सुपरलाई अहिले तपाईँले इजिली एक्सेस पनि गर्न सक्नुहुँदैन unless you have a grave financial situation अथवा like you are terminally ill।
हजुर हजुर हजुर
तपाईँले चाहिँ त्यसलाई चाहिँ फिक्स डिपोजिटमा राख्ने र त्यहाँबाट राम्रो रेट अफ रिटर्न लिने, नयाँ केही मार्केटमा उत्साह नछाउन्जेल।
हजुर हजुर
अब 10 अगस्तको डेडलाइन छ, सायद अब 9thसम्ममा सबैले कन्ट्र्याक्ट साइन गर्नुहुन्छ।
हजुर
यदि कन्ट्र्याक्ट साइन गर्न भ्याउनु भएन भने चाहिँ you have set up a self managed super fund, that is a good job.
हजुर गर्दा भोलि। हजुर हजुर हजुर
Now put it in the fixed deposit, get a higher rate of return and wait for the market to change.
हजुर change. हजुर
अथवा मार्केट भनेको एउटा पानी हो, नदी हो।
हजुर
मार्केट भनेको तलाउ होइन कि स्थिर भएर बसिराख्ने, त्यहाँ फोहोर जम्मा भएर कमल फुलाएर बसिराख्ने होइन।
हजुर
यो नदी हो, नदीले आफ्नै बाटो बनाउँछ होइन।
बगिरहेको छ। हजुर हजुर
यसले पोखरामा ठोक्किन्छ, खोलामा ठोक्किन्छ, समुद्रमा गएर मिसिन्छ, त्यसपछि बाफ भएर माथि आएर होइन पानी भएर फेरि बग्छ। त्यो भएर यो एकदमै भोलाटाइल, एकदमै डाइनामिक र एकदमै इनर्जेटिक कुरा हुन्छ मार्केट।
फेरि आउँछ। हजुर हजुर
र स्पेसली यो चाहिँ मार्केट बेस्ड इकोनोमीमा। अब हामीले अब कम्युनिजमको कुरा गऱ्यौँ जहाँ चाहिँ स्टेट कन्ट्रोल्ड इकोनोमीको कुरा छ भने त्यो फरक भयो, तर हामीले मार्केट इकोनोमीमा कुरा गर्दाखेरि चाहिँ मार्केट ड्राइभ्स इटसेल्फ।
हजुर
त्यो भएर तपाईँको सेल्फ म्यानेज सुपर फन्डमा तपाईँले 9th या 10th अगस्तसम्ममा पनि तपाईँले कन्ट्र्याक्ट गर्न साइन गर्न भ्याउनु भएन भने don't be frustrated, there is a better thing waiting for you.
हजुर हो। अनि सुन्नु सर, यो एसेट प्रोटेक्सनको बारेमा यसो भनिदिनुहुन्छ कि? अब भन्छ नि यो जस्तै यो नर्सहरूले अथवा यो डक्टरहरूले चाहिँ यो ट्रस्टमा किन्यो भने चाहिँ एसेट प्रोटेक्ट हुन्छ अरे, होइन? यो चाहिँ के कस्तो हो सर?
अब यस्तो एसेट प्रोटेक्सन भनेको तपाईँले ट्रस्टले मात्रै एसेट प्रोटेक्सन गर्छ भन्ने होइन।
हजुर
यदि कुनै पनि entity by itself is an like Australian registered entity हुन्छ भने चाहिँ त्यसको चाहिँ limited liability to the owners हुन्छ।
हजुर
फर इक्जाम्पल कम्पनीले पनि तपाईँको एसेट प्रोटेक्ट गर्छ, तपाईँको ट्रस्ट र कर्पोरेट स्ट्रक्चर, कर्पोरेट ट्रस्टी भएको ट्रस्टले पनि तपाईँको एसेट स्ट्रक्चर गर्छ, एसेट प्रोटेक्सन गर्छ। हामीले चाहिँ तपाईँको एसेट प्रोटेक्सनको मामलामा चाहिँ हामी जब बिजनेस गर्छौँ, इन्भेस्टमेन्ट गर्छौँ, हामी चाहिँ कति रिस्कमा चाहिँ हामी एक्सपोज हुने भन्ने कुरा चाहिँ हामीले डिसिजन मेकिङ गर्नुपर्छ पहिले नै। त्यसलाई चाहिँ हामीले त्यसपछि आफू ग्यारेन्टर बस्ने कि नबन्ने, कतिसम्मको ग्यारेन्टी चाहिँ आफूले लिने कम्पनीको लागि अथवा आफ्नो इन्भेस्टमेन्टको लागि, हामीले त्यो सबै कुरामा विचार गरेर चाहिँ आफ्नो एसेट प्रोटेक्सनमा ध्यान दिनुपर्छ। Asset protection is a really good topic.
हजुर।
र हामीले चाहिँ त्योमा चाहिँ तपाईँको नोभा ट्याक्सले चाहिँ एडभाइजरी गर्दाखेरि चाहिँ तपाईँ यतिसम्म रिस्कमा चाहिँ तपाईँ एक्सपोज हुँदाखेरि तपाईँलाई ठिक होला भन्ने एडभाइजरी पनि, रिस्क एडभाइजरी पनि हामी गर्छौँ। फर इक्जाम्पल, हामीले अब तपाईँको कुनै पनि कम्पनीले चाहिँ आफ्नो, कुनै बिजनेसले चाहिँ आफ्नो रेनोभेसन गर्नु पऱ्यो अथवा तपाईँको कुनै प्रपर्टी इन्भेस्ट गर्दाखेरि त्योमा चाहिँ मेजर स्ट्रक्चरल ड्यामेज आएर त्यसलाई चाहिँ फिक्स गर्नु पऱ्यो भने तपाईँले you have two options.
हजुर।
Once you put your money or you like borrow fund from bank on your name and you invest.
bank, हजुर।
Otherwise, you borrow directly fund for your entity and you invest from there. So the best option would definitely be borrowing the fund for the entity itself, not being exposed to you.
हजुर।
त्यही सन्दर्भमा मलाई एकदम सोध्न मन लागेको सुनिल सर, तपाईँलाई कसैले ल्याएर फर इक्जाम्पल भन्यो कि मसित $20,000 छ होइन, त्यसलाई सेभ गर्ने कि इन्भेस्ट गर्ने कि ब्याङ्कमा राख्ने, तपाईँको के के सजेसन छ त्यसबारेमा?
सजेसन।
अब 20,000 त सानो अमाउन्टै हुन्छ ठुलो इन्भेस्टमेन्ट गर्नको लागि, अथवा हामीले धेरै रिस्क हजुर ल 50 नै भयो भने सायद म इन्भेस्ट नै गर्छु होला, किनकि इन्भेस्टमा भनेको इन्भेस्ट पनि तपाईँको आफ्नो रिस्क टेकिङ ह्याबिट अनुसार चाहिँ इन्भेस्ट गर्दा नै राम्रो हो।
50 ल, 50 ल, 50।
किनकि 50,000 आजको 50,000 भोलिको 50,000 भन्दा बढी हो, भोलि 50,000को भ्यालु कम हुन्छ।
कम हजुर, कम हुन्छ, हजुर।
हो, त्यो भएर पैसा भनेको राखिराखेर तपाईँले सेभिङ्स मात्रै गरेर 50को 50 बनाइराखेर तपाईँको भ्यालु पैसाको घट्छ मात्रै। त्यो भएर म चाहिँ राइट एसेटमा इन्भेस्ट नै गर्छु।
हाम्रो रोबर्ट कियोसाकीले भन्छ नि, "Savers are the loser" रे कि।
हजुर, यस,
हजुर, किनकि अब त्यो जुन मान्छेले अब पैसा सेभ गरेर ब्याङ्कमा राख्छ होइन, भोलि अब 10 वर्षपछि, 20 वर्षपछि त्यो पैसाको भ्यालु कम हुन जान्छ अरे कि।
हो,
त्यही भएर "Savers are loser" भन्छ अब उसले चाहिँ।
एक्ज्याक्टली। तपाईँको अहिलेको यो सुपर फन्डमा भएको होइन, जो मान्छेले अब रिटायरमेन्टमा जानुहुन्छ अबको 10 वर्ष 15 वर्षपछि, उहाँहरूको सबैभन्दा ठुलो वरी नै यही हुन्छ।
हजुर।
फर इक्जाम्पल तपाईँ सोच्नुहोस् कि एकजना कपाल हुनुहुन्छ, कपालको 3 लाख छ सुपरमा, they are in mid 40s, they will retire in 20 years.
हजुर।
अब उहाँहरूले 3 लाख बनाउनु भयो मिड 40sमा हुँदा बेलासम्म, मिड 60sमा हुँदासम्म उहाँहरूले त्यो 3 लाख सुपरलाई धेरै बनाउन सक्छ, 7 लाख 8 लाख हो, if you go in a normal way.
हजुर। हजुर।
Okay, अब त्यो 7 लाख 8 लाखले 20 वर्षपछि तपाईँ र तपाईँको जो उहाँ हुनुहुन्छ कपाल र कपाल दुईजना कपाललाई मिड 60sमा उहाँ रिटायर हुनुहुन्छ, बाँच्नुहुन्छ मिड 80sसम्म। अबको 20 वर्षपछिको 8 लाखले अरू 20 वर्षको लागि फाइनेन्स कभर गर्न सक्ला कि नसक्ला?
I don't think so.
You don't think so?
हजुर।
अहिले त कभर गर्न सक्दैन भने आफ्टर 20 years
हजुर।
they can't even survive for 2 years with that money.
sustain, हजुर। हजुर।
So सुपरमा अथवा आफ्नो रिटायरमेन्ट फन्डमा भएको पैसालाई चाहिँ ग्रोथ गर्नुपर्छ भन्ने सबैभन्दा ठुलो कुरा चाहिँ पैसाको भ्यालु हो।
हजुर।
तपाईँले नर्मल काम मात्रै गर्नुभयो र त्यहाँबाट 12% आएको इम्प्लोइले पे गरेको सुपर मात्रै जम्मा गर्नुभयो भने तपाईँ 6 लाख 7 लाख 8 लाख धेरै भए तपाईँको मिलियन डलरमा जानु होला। If you work off your back, तपाईँले आफ्नो रिटायरमेन्ट लाइफ चाहिँ एकदम सुखी तरिकाले आफूले चाहेको गरेर खाएर हिँडेर तपाईँले बिताउन सक्ने फाइनेन्सियल अवस्थामा तपाईँ रहनुहुन्न।
हजुर।
फर इक्जाम्पल कसैले भन्नु होला मेरो घर छ, घर हुनुभयो भने तपाईँले you will only get a free place to live in.
हजुर। free, हजुर।
What about the council rates? What about groceries? What about all the medication you would require when you retire and grow old? All those things. Otherwise, you will have to rely upon your children.
हजुर। त्यही भएर चाहिँ अब यो जति नै मान्छेले यो एसएमएसएफमा अब यो रेसिडेन्सियल प्रपर्टीहरू किन्यो, I think they did a good move कि।
That is a good move.
हजुर, किनकि अब प्रपर्टीको भाउ त अब हरेक 10 वर्षमा होइन डबल हुन्छ, बेसिक रुल अफ थम होइन, अब प्रायः होइन।
Yes. Yeah.
अब तपाईँको अब अहिले 500Kमा किनेछ भने अब अर्को 20 वर्षमा त अब त्यो त लगभग अलमोस्ट 2 मिलियनै हुन जान्छ।
Yes.
अब कमसेकम त्यो 2 मिलियन भयो भने अब उनले सेल गरेर 2 मिलियनले अब आफ्नो 15-20, सरी, 10-20 वर्ष त अब कट्छ नि त त्यो पैसाबाट त। तर अब त्यो 5 लाखले चाहिँ अब हजुर।
ले चाहिँ हो, तपाईँले अहिले 3 लाख छ, 3 लाखलाई अबको 20 वर्षपछि 6 लाख बनाएर अथवा 5 लाख बनाएर चाहिँ तपाईँको रिटायरमेन्ट लाइफ गाह्रो, एकदमै टाइट हुनेवाला छ।
हजुर हजुर
प्रपर्टी जर्नीको बारेमा यसो भनिदिनु न सुनिल सर, तपाईँको भन्नु मिल्छ भने तपाईँको प्रपर्टी जर्नी कस्तो भइरहेको छ?
म त प्रपर्टी जर्नीको बारेमा कुरा गर्दाखेरि चाहिँ त्यति ठुलो इन्भेस्टर अब सरहरू जस्तो चाहिँ अलिकति परिनँ, तर मैले अब आफ्नो पिआर भएपछि अब धेरै सरहरू, राज सरले पनि भन्नुभएको थियो होइन कि इन्भेस्टमेन्टपट्टि लागि भन्दा पनि म चाहिँ प्रोफेसनल डेभलपमेन्टपट्टि बढी लागेँ होइन। त्यसपछि मैले चाहिँ अहिले एउटा घर बन्दैछ र अरू दुईवटा प्रपर्टीहरूको काम भइरहेछ।
अनि के तपाईँको एडभाइस के छ कि गर्नुपर्छ? अब तपाईँले भन्न त भन्नुभयो भर्खर इन्भेस्ट गरेको राम्रो, अनि केही मिस्टेकहरू त्यस्तो त केही छैन तपाईँको कि टु अर्ली हो तपाईँको? अहिलेसम्म मैले राम्रै बाटोमा हिँड्दैछु, I'm learning हो कि के के यस्तो?
होइन, अहिलेसम्म मैले त्यति हाई रिस्क लिएर कुनै पनि इन्भेस्टमेन्ट चाहिँ गरेको छैन। अनि तर अब मिस्टेक भनेको चाहिँ तपाईँको राइट अमाउन्ट अफ इन्फर्मेसन तपाईँलाई थाहा भएन भने चाहिँ किनकि when I started it, मलाई क्याचमेन्ट भनेको के हो, इजमेन्ट्स भनेको के हो भन्ने कुरामा पनि कन्फ्युजन थियो।
डेफिनेटली। हजुर हजुर
कमसेकम क्याचमेन्ट र इजमेन्ट थाहा नभइकन पनि प्रपर्टी इन्भेस्टमेन्टमा चाहिँ हात अलिकति हाल्दाखेरि तपाईँलाई अलिकति गाह्रो होला।
हजुर
त्यो सानो टर्मले नै असर पार्छ तपाईँको है?
हो, तपाईँको क्याचमेन्ट कहाँ छ, तपाईँ कुनै प्रपर्टी इन्भेस्ट गर्नुभएको छ भने त्यो प्रपर्टीको क्याचमेन्ट स्कुल कहाँ हो भन्ने कुरा पनि थाहा भएन भने how do you forecast the growth? त्यसमा इजमेन्ट के के छ होइन त्योमा।
अब भनिदिनुहोस् न, मैले त बुझेँ, क्याचमेन्ट रिजन खुलेर भनिदिनुहोस् न सुनिल सर, क्याच
अहिले क्याचमेन्ट भनेको चाहिँ सरलाई थाहा छँदैछ। क्याचमेन्ट भनेको चाहिँ तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यहाँको पब्लिक
त्यसको अब सर्टेन, हजुर, सर्टेन रेडियसमा चाहिँ अब
त्यही पब्लिक स्कुलमा चाहिँ तपाईँले अथवा त्यहाँ बस्ने मान्छेले चाहिँ बच्चा पढाउनु पर्ने हुन्छ।
ए हजुर।
त्यही भएर अब जति पनि यो नर्थ सिडनीतिर छ होइन, जति नै राम्रो स्कुल छ नि, त्यसको वरिपरि चाहिँ मान्छेहरूले आफ्नो प्रपर्टी छोडेर बालमा बस्छ क्या त्यहाँ।
क्याचमेन्टको लागि।
क्याचमेन्टको लागि। त्यो पछि चाहिँ
For example, if you find a really good school in Ponds and you can afford to have a private van for your kids every day, you may not be able to get your seats for your kids in the Ponds. You need to live there in the catchment, not in the Ponds area. If your house is just a couple of steps away from the catchment, you won't be able to get it.
गाह्रो छ त्यो।
इजमेन्ट भनेको?
ओके, इजमेन्ट भनेको चाहिँ जुनसुकै प्रपर्टीमा तपाईँको चाहिँ रिस्ट्रिक्सन्स, तपाईँको प्रपर्टीमा तपाईँको स्टर्म वाटर ड्रेन कतिवटा छ होइन, तपाईँको प्रपर्टीको तल ढल लाइन छ कि छैन होइन, वाटर लाइनको कुराहरू भयो, जुन कुरा चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्न तपाईँको जमिन हुँदा हुँदै पनि, त्यसले चाहिँ प्रपर्टीको भ्यालुमा, ल्यान्डको भ्यालुमा धेरै असर गर्छ। तपाईँले प्रशस्त मात्रामा तपाईँको पछाडि जग्गा छ, you can only make a big loan there but not the
तर त्यसको पछाडि अब काउन्सिलको सुएज पाइप अथवा केही पाइप छ भने चाहिँ त्यहाँ घर बनाउन पाइएन। जस्तै अब मेरो यहाँ ब्याकयार्डमा छ स्पेस, तर पछाडि चाहिँ अब सुएज लाइन हिँडेछ। अब के गर्न मिल्छ भन्दाखेरि हो, अब मैले पैसा खर्च गरेर 20-30 हजार हालेर त्यो सुएज लाइनलाई अलिकति डाइभर्ट गरेर आफ्नो पैसाले है, काउन्सिलको पैसाले होइन, आफ्नो पैसाले चाहिँ त्यसलाई डाइभर्ट गर्न मिल्छ होइन। तर कस्ट है, कस्ट, टाइम होइन, त्यो लाग्छ। त्यही भएर चाहिँ अब आफ्नो घर हुँदा हुँदाखेरि पनि, आफ्नो जग्गा हुँदा हुँदा पनि सर्टेन थिङहरू चाहिँ गर्न मिल्छ।
त्यो मात्रै होइन, तपाईँको रोडको अगाडि ट्रान्सफर्मर छ ठुलो भने त्यसको कति रेडियससम्म तपाईँले आफ्नो जग्गामा आफ्नो फेन्सभित्र पनि तपाईँले स्विमिङ पुल बनाउन पाउनुहुन्न अथवा तपाईँले गहिरो खाल्डो पनि खन्न पाउनुहुन्न, because you may reach the electricity line.
होइन त, कति धेरै फ्याक्टर्सहरूले कन्ट्रिब्युट गर्छ होइन त?
That's why the land contract, the house contract is that 100 pages.
हो, त्यसलाई पढ्नको लागि भन्दा मान्छे त टाइम छ कि छैन होइन, तर
तर त्यही भएर कन्भेन्सर चाहिन्छ। त्यही भएर कन्भेन्सरको काम चाहिँ त्यही टर्म एन्ड कन्डिसनहरू पढ्ने, कहाँ इजमेन्ट छ, के छ होइन, त्यो सबै पढेर चाहिँ अनि ल यहाँ चाहिँ अब तिम्रो घर चाहिँ अब मोडा ठुलो छ, घर जग्गा पनि ठुलो छ, तर यहाँ चाहिँ इजमेन्ट पर्छ, त्यही भएर तिमीले केही पनि बनाउन पाउन्न, यही घर मात्रै हो होइन, त्यो हुन्छ होइन।
कति मान्छेले त्यो ज्ञान हुँदैन कि तपाईँको यहाँसम्म कन्भेन्सरसित नै सबले कन्भेन्सर ल्यायो, ल ल ओके ठिक छ ठिक छ मात्रै एउटा वर्ड भनिदियो ल होइन, त्यसपछि ओके ठिक छ साइन गऱ्यो, सबै हतार मात्रै हुन्छ। कसैको एउटा जबबाट अर्को जबमा जाने टाइम हुन्छ, साइन गरेर हिँड्यो, त्यति कुरा।
अब जस्तै कन्भेन्सरहरू पनि अब थरी थरीको हुन्छ क्या। लास्ट टाइम अब मैले ताजमानियामा एउटा प्रपर्टी हेर्दै थिएँ, अनि त्यसको लागि चाहिँ मेरो कन्ट्र्याक्ट चाहिँ रिड गरिदिनु पर्ने थियो कि, अनि धेरै कन्भेन्सरहरूलाई खोजेँ, अनि उनीहरूले चाहिँ अब जम्मा 13 पान्नाको थियो है तर त्यो कन्ट्र्याक्ट चाहिँ। अनि मैले नेपाली एकजना साथीलाई फोन गरेँ र उसले कन्भेन्सरको नम्बर दियो, उहाँलाई फोन गरेँ, सर जम्मा 13 पान्ना मात्रै छ, यसो हेरेर गरिदिनु न क्विकली भनेको त 13 पान्ना भयो भने बसेर हेर्नु पऱ्यो, राम्रोसँग स्टडी गर्नु पऱ्यो, which is understandable है। अब त्यही भएर तपाईँको त्यो भन्ने बित्तिकै हुन्न भन्ने कुरा आयो, ओके भने it makes sense. त्यो पछि तपाईँले दिएको थियो कि त्यो खैरिनीको उस थियो नम्बर थियो, उसलाई फोन गरेँ, उसले चाहिँ अनि मजाले 1 घन्टासम्म एक्सप्लेन गर्यो, Tasmania is different kind of beast होइन, अब यहाँ यस्तो गर्न मिल्छ उस्तो गर्न मिल्छ, यहाँ यो कम्प्लायन्स एकदमै स्ट्रिक्ट छ, यो कम्प्लायन्स यस्तो छ उस्तो छ होइन।
ओहो,
अब यहाँ चाहिँ अब सेलरको भन्दा नि बायर्सको चाहिँ ड्यु डिलिजेन्स चाहिँ एकदम इम्पोर्टेन्ट छ, अदरवाइज कम्प्लायन्स मिट भएन भने बायर्सले आफ्नो गोजीबाट त्यो कम्प्लायन्सलाई एप्रुभ गर्नु पऱ्यो, which will cost you more money. त्यही भएर स्टुडेन्ट अथवा त्यो टाइटल इन्सुरेन्स लिऊ, सबै एक्सप्लेन गरिदिएँ कि। त्यही भएर कन्भेन्सर भनेको चाहिँ अब अलिकति हजुर राम्रो खालके चाहिन्छ।
Exactly. There oh, don't go after the price, go after the
त्यही
हजुर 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 हजुर, उसको प्राइस चाहिँ अलिकति एक्सपेन्सिभै थियो होइन,
quality service. तर
भ्याल्यु पनि पायो।
कपल अफ हन्ड्रेड डलर्सले कपल अफ $100,000 बचाउन सक्छ।
100,000 एक्ज्याक्टली।
हजुर त्यही त्यही
हजुर हजुर।
अथवा सम केसेसमा त अझ बिजनेसको केसेसमा त अझ वर्कफोर्सको एक्सप्लोइटेसनको कुराहरू आयो होइन, अरू कुराहरू ग्रेभ मिस्टेकहरूमा त तपाईँले लाइक सस्तो सर्भिसेसको नाममा जेलै जानुपर्ने अवस्था पनि आउन सक्छ।
त्यसो है।
मोडर्न स्लेभरीको कुराहरू छ अहिले, वर्कफोर्स एक्सप्लोइटेसनको कुराहरू भयो, प्रपर अब तपाईँको धेरै अब आफ्नो इम्प्लोइहरू राख्नुहुन्छ भने त्यो भित्रको तपाईँको वर्क हेल्थ एन्ड सेफ्टी, त्यो भित्रको सेक्सुअल हेरासमेन्टका कुराहरू, त्यो सबै कुराहरूको बारेमा चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। अथवा तपाईँले धेरै क्लाइन्टहरू फेस गर्नुहुन्छ भने त्यो बारेमा होइन।
हो, त्यही त। अनि अब मेरो बिजनेसको बारेमा यसो भनिदिनु न, के अरे
मेरो बिजनेसको बारेमा
पर्सनल ट्रेनिङमा के कुराहरू मैले खास याद गर्नुपर्ने, खास तपाईँको रफ एउटा बल पार्क फिगर टाइपको के गर्नु, के के कुराहरूमा taxation.
In terms of taxation अब इन टर्म्स अफ ट्याक्समा चाहिँ तपाईँको अब जुन तपाईँले सर्भिस प्रोभाइड गर्नुहुन्छ त्यो चाहिँ अब जिएसटी लाग्ने नै सर्भिस हो।
हजुर।
त्यो भएर तपाईँले आफ्नो आफ्नो क्लाइन्टबाट जिएसटी उठाउनु पर्ने हुन्छ र त्यो जिएसटी चाहिँ सरकारलाई बुझाउनु पऱ्यो। अर्को कुरा चाहिँ तपाईँले नेट इन्कममा तपाईँले इन्कम ट्याक्स तिर्नु पऱ्यो। अब whether you are running from a sole trader business or from the company, the basic rule of thumb is same होइन। तपाईँले आफ्नो आफ्नो कामको लागि, आफूले इन्कम जेनेरेट गर्नको लागि, आफूले रेभिन्यू जेनेरेट गर्नको लागि तपाईँले केही कुराहरू गर्नै पर्ने हुन्छ भने त्यो एक्सपेन्सेस सबै नै तपाईँको बिजनेससँग एट्रिब्युटेबल हुन्छ र त्यसले गर्दाखेरि तपाईँले त्योमा चाहिँ डिडक्सन लिनुहुन्छ। फर इक्जाम्पल, तपाईँको आफ्नो घरमा होम अफिस छ र तपाईँले आफ्नो क्लाइन्टको डाटाहरू, क्लाइन्टको होइन तपाईँको पर्सनल ट्रेनिङ प्लानहरू गर्नको लागि आफ्नो घर युज गर्न सक्नुहुन्छ।
कहिले त फेरि तपाईँको अनलाइनको पनि युज गर्छ, अनलाइन पनि कुरा गर्छ।
त्यो घर भयो भने त्यसको रेन्टदेखि लिएर काउन्सिल रेटसम्मको कुराहरू तपाईँले क्लेम गर्न सक्नुहुन्छ, मोर्गेजसम्म क्लेम गर्न सक्नुहुन्छ if you own a house and you have a dedicated work office.
हजुर हजुर।
त्यसपछि तपाईँको सब्सक्रिप्सनको कुराहरू आयो, तपाईँले अनलाइन एटेन्ड गर्नुपर्ने कुराहरू आयो, त्यो सबै क्लेम हुन्छ। तपाईँको कम्प्युटर एक्सपेन्स, तपाईँको इन्टरनेट त हुने भइहाल्यो होइन। यदि तपाईँको हिटिङ आफूलाई चाहिन्छ आफ्नो होम अफिसमा तपाईँले क्लाइन्टको काम गर्दाखेरि भने त्यसको इलेक्ट्रिसिटीको अपोर्सन, त्यसपछि तपाईँलाई आफ्नो कामको लागि लगाउनु पर्ने अनि युनिफर्म, त्यसपछि तपाईँको कामको सुज, स्पेसिफिक सुज तपाईँले पर्सनल ट्रेनिङ दिँदाखेरि, अनि अब तपाईँलाई आफ्नो चाहिने सेफ्टी गियर्सहरू कि जे के के छन् होइन, ती
युनिफर्म,
हजुर।
सबै कुराहरू चाहिँ तपाईँले क्लेम गर्न सक्नुहुन्छ।
मार्केटिङ,
मार्केटिङ भयो हजुर।
एड्सहरू।
हजुर
हजुर।
तर आफैले एड्स गर्नुभयो भने चाहिँ यदि तपाईँ आफ्नो कम्पनीमा हुनुहुन्छ, आफूले कम्पनीबाट चलाउनु भएको छ र आफूले एड्स गराउनु भएको छ भने तपाईँले त्यसको आफूलाई स्यालेरी पनि पे गर्न सक्नुहुन्छ।
इन्ट्रेस्टिङ।
तर but if you are sole trader, you can't pay to salary yourself.
हजुर
Sole trader is you are the one And you are the doing one Business, doing business.
Only one.
अब एउटा सोल ट्रेडर कतिखेर कम्पनी हुँदा ठिक हुन्छ?
ओके, सोल ट्रेडरले जतिसुकै ठुलो कम्पनी पनि, ठुलो बिजनेस पनि चलाउन मिल्छ, तर but you will be exposed to a lot of risk because you are personally liable. All the GST, all the taxation, all the business related risks, that is directly upon you. But when you are in company, company is liable. But you as a director will also be liable, but the liability will be very little. त्यो भएर हामीले चाहिँ रिस्क म्यानेजमेन्ट प्लान बनाउँदाखेरि चाहिँ हामी कम्पनीमा जाने कि सोल ट्रेडरमा जाने भनेर हामीले छुट्याउनु पर्ने हुन्छ।
हजुर, अब यही कुरामा है, अब हाम्रो भिक्टर सरले कसैलाई ट्रेन गराउँदैछ र अचानक इन्जुरी भयो अरे र त्यो क्लाइन्टले चाहिँ भिक्टर सरलाई सु गर्यो अरे।
हजुर।
अब ऊ सोल ट्रेडर हुँदाखेरि र यो कम्पनी हुँदाखेरि के के सिनेरीहरूमा के के होला त?
ओके। ओके, यो स्पेसिफिक कुरामा कुराकानी गर्दाखेरि चाहिँ यदि तपाईँको त्यो एक्सपेन्सेस जो क्लाइन्टलाई चाहिँ तपाईँको चोट लाग्यो, अब उहाँको तपाईँको इन्सुरेन्सले, बिजनेस इन्सुरेन्सले कभर गर्यो भने त it's all good, business will pay it.
क्लाइन्टको इन्जुरी, हजुर। हजुर।
Business.
But if in case they rejected the claim, you will have to pay it out of your pocket.
Means fair ट्रेडिङमा जान्छ कि?
होइन, यो एउटा सिनेरियो मात्रै छ।
ए ए
Or if you don't have enough amount, you have to sell your asset to pay the damages.
हजुर। हजुर, त्यही।
But when there is a company, अब चाहिँ company needs to pay.
हजुर।
And if you as a director, you as the owner of the business, or you as a personal trainer, you have done all your due diligence, you have been careful, you have done all your processes, you have warned the client, you have done everything like from your part. Whatever the companies has in asset, only that much will be available to pay the damage. They won't, this can't come after you directly.
हजुर, त्यही भएर अब जस्तै ट्रस्ट एकाउन्ट खोल्दाखेरि पनि अब जसरी अब एसेटहरू प्रोटेक्ट हुन्थ्यो, त्यही जस्तो अब गर्दाखेरि चाहिँ सोल ट्रेडर भन्दा चाहिँ कम्पनी चाहिँ बेटर भयो।
That's the difference. Oh. कम्पनी हजुर
सो कम्पनीबाट चाहिँ अब कम्पनीबाट त्यस्तो इन्जुरी भएको भए चाहिँ कम्पनीको एसेट मात्रै जाने हो, आफ्नो प्राइभेट एसेट बच्ने भयो।
जाने भएन।
So that's better for you, होइन?
त्यो झलक सर किन कम्पनी नजानु भएको थियो तपाईँ के?
Company is better for you भन्न खोजेको। हजुर, होइन, मेरो त कम्पनी हो, मेरो त पिटिवाई एलटिडी हो मेरो चाहिँ।
ए हो, ए म भनेको बिस्तारै बिस्तारै म पनि चेन्ज हुनु पर्ला।
होइन, त्यही भएर चाहिँ अब जस्तै यो अब इन्जुरी भनेपछि त हजुर
भनेको यो सानो कुरा इन्जुरीले नै कहिलेकाहीँ कम्पनीलाई पर्मानेन्टली, आफ्नो आफ्नो बिजनेसलाई पर्मानेन्टली बन्द गराउन पनि सक्छ।
क्लोज पनि गर्न सक्छ। हजुर, त्यही हो।
किनकि यो भनेको कस्तो कुरा हो भने मिलियन्समा एक हुने हो, तर त्यो एक भइदियो भने त्यही एकले नै सघाउने कुरा हो क्या।
हजुर हजुर हजुर
फर इक्जाम्पल, तपाईँको घरको इन्सुरेन्स भएन भने तपाईँको घर त आगलागी भएर ध्वस्त हुने त मिलियन्सवटा घरमा एउटा त हो।
हजुर
त त्यही घर आफ्नो पऱ्यो भने त सक्यो नि त, इन्सुरेन्स रहन्छ भने त हो। त्यो भएर पहिलो कुरो इन्सुरेन्स हुनु पऱ्यो। इन्सुरेन्समा प्रपरली स्टेट हुनु पऱ्यो, किनकि इन्सुरेन्समा जब तपाईँको सानो 1-2 हजारको अमाउन्ट छ भने they will just pay out, they don't even ask two questions.
हजुर हजुर
तर तपाईँको जब लाखौँमा डिल हुन थाल्छ नि, त्यसपछि they will Yes, they will go through all the details.
हजुर fine print हेर्छ।
Did you declare this?
हजुर
Yes. Did you declare this? Yes. Was your situation changed? Did you notify the change of situation? सबै कुरा they will go through one by one. त्यही भएर त ठुलो ठुलो इन्सुरेन्स पे आउटहरूमा सधैँ नै डिस्प्युट हुने गर्छ, because the people they run big insurance companies, they are very smart.
हजुर।
They are smart because they have a proper system and they have developed, for example, Allianz, they have developed systems for last 50 years.
हजुर
50 years को एक्सपिरियन्सबाट बेस्ट माइन्डका लिगल, फाइनेन्सियल, तपाईँको पोलिटिकल, जियोग्राफिक हरेक कुराहरूकोमा एकदम फाइनेस्ट मान्छेहरूले, एकदम टाठा मान्छेहरूले 50 वर्षदेखि उनीहरूले पोलिसी बनाएको छ क्या। How can you compete right now?
हजुर
They have answers to all your arguments. हो कि होइन?
त्यही त, दुईवटा जेनेरेसन मिनिमम छ त्यहाँ।
मिनिमम
हजुर
हजुर
त्योमा दसौँ हजार मान्छेहरूले काम गरेको हुन्छ।
हजुर हो।
त्यो भएर ठुलो कम्पनी, त्यही भएर ठुलो लार्ज इन्टरप्राइजेसहरू mostly they don't fail that easily.
हजुर
सानो सानो केसहरू अथवा बिलियन डलर फाइनले ठुलो कम्पनीहरू फेल हुँदैन, किनकि वेस्टप्याकलाई पनि धेरै ठुलो फाइन पनि त लागेको थियो नि, कोल्सलाई फाइन लाग्यो होइन, बिएचपी बिलिटनलाई धेरै ठुलो इन्टरनेसनल फाइन लाग्यो, तर पनि they do have all the They have the plans ahead क्या।
हजुर हजुर
यति फाइन आयो, यस्तो भयो, ब्रान्ड ड्यामेज भयो, कसरी रिपेयर गर्ने, हरेक कुरामा they have the contingency plan। र त्यो कुरा नै हामीले स्मल इन्टरप्राइजेसमा, स्मल बिजनेसमा पनि हामीले त्यो कुरा लागू गर्न सक्छौँ, but in a small scale। कि हाम्रो बिजनेसको रेस्क्यु प्लान के हुनसक्छ, हाम्रो बिजनेसमा यस्तो समस्या आयो भने के हुनसक्छ, हाम्रो बिजनेसमा लिगल सुट भयो भने के हुनसक्छ, हाम्रो बिजनेसमा ब्रान्ड ड्यामेज हुने कसैले काम गर्यो भने के हुनसक्छ, हाम्रो बिजनेसको विरुद्धमा कोही इन्फ्लुएन्सरहरूले बोलेर कम्युनिटीमा नराम्रो छाप पर्यो, वाहियातमा पनि हुनसक्छ कहिलेकाहीँ, बिना कुनै कारण पनि हुनसक्छ।
हजुर हजुर होइन जस्तै अब हजुर, जस्तै अब यो लास्ट इयरको कुरा, अब पोखरा फाइनेन्सको चाहिँ अब ए पोखरा फाइनेन्स बन्द हुँदैछ भनेर भन्थ्यो कि होइन, ए ऋणै ऋणमा छ, बन्द हुँदैछ भनेर के टिकटकमा एउटा भिडियो भाइरल भयो होइन।
हो।
अब मेरो जेठान पनि त्यहीँ काम गर्छ होइन, अब लगभग त्यहाँ धेरै नै पैसा निकाल्यो कि सबैले। अब इभन अब हामीले पनि, मेरो ड्याड मम पनि त्यहीँ थियो पैसा, त्यो पनि सबैले निकालेर अब दिनमै अब 3-4 करोड निकालिन्थ्यो अरे कि मान्छेहरूले डराएर, एउटा फेक न्युजले गर्दा।
यस,
त्यही त हो।
त्यो छ नि। अब के अरे, त्यो रसलन भोड्काले हड्डी गलाउँछ भनेर नेपालमा रसलन भोड्का नखाइकन अरू भोड्का खान थाल्यो होइन। यदि गलाउँछ भने अर्को भोड्काले पनि गलाउँछ है।
अर्को हजुर।
त्यही त।
त्यस्तो त्यो भएर ब्रान्ड ड्यामेज हुन लागि एउटा ट्रेन्ड आयो हुन्छ, तर ठुलो ठुलो कम्पनी, ठुलो इन्टरप्राइजेसहरूको ब्रान्ड ड्यामेज चाहिँ फेक न्युजहरू सर्कुलेट हुँदैमा सजिलै हुँदैन।
हुँदैन, हजुर। तर त्यो अब पोखरा, अब जस्तै नेपालको त्यो
अब कमनवेल्थ ब्याङ्क कसैले बन्द हुँदैछ भनेर भन्यो भने र त्यो न्युज सर्कुलेट हुन थाल्यो भने, because they already have a plan, आज सर्कुलेट भयो भने tomorrow morning, on the Saturday morning, they will start some other campaign to counter those
हजुर हजुर हजुर, अब उनीहरूकै प्रवक्ताले भन्ला सायद होइन।
भन्ला।
हजुर
अथवा त्योमा अब एकैचोटि 50वटा प्रमोसनल भिडियो आउला होइन।
हजुर
जस्तो कि यहाँ टिकटक बन्द हुने भनेर भन्दाखेरि टिकटक अस्ट्रेलियाले एउटा बहस थियो नि त टिकटक बन्द हुने।
हजुर हजुर
टिकटक अस्ट्रेलियाले हरेक एफएमदेखि लिएर हरेक ठाउँहरूमा चाहिँ यो पोलिटिकल फुटबल होइन, टिकटक अस्ट्रेलियाको हितमा छ भन्ने तरिकाले उनीहरूले काउन्टर क्याम्पेनिङ गरिरहेको थियो।
हजुर, त्यही त, त्यही त।
मेरो भने कन्सिस्टेन्सी प्लान चाहिँ, कन्टिन्जेन्सी, एक्ज्याक्टली, त्यो प्लान चाहिँ हुनु पऱ्यो।
कन्टिन्जेन्सी। एक्ज्याक्टली।
हुन पर्यो, हुन पर्यो,
हजुर हजुर, हुनु पऱ्यो र ठुल्ठुलो बिजनेसहरूमा अलरेडी हुन्छ। हामी जस्तो सानो सानो बिजनेसमा चाहिँ बनाउनु पऱ्यो।
पनि बनाउन पर्यो।
हजुर हजुर। तपाईँलाई केही अब ऱ्यापिड फायर क्वेसन सोध्छु है त सर।
ऱ्यापिड, ए हजुर।
हजुर,
हजुर सुनिल सर, ल तपाईँले प्रपर्टी किन्न पऱ्यो भने ट्रस्टमा या पर्सनल नेममा?
ट्रस्ट।
इन्ट्रेस्ट अन्ली या principal or interest?
Interest only.
अनि रेनो गर्ने प्रपर्टी कि by and hold?
Reno गर्ने property.
Offset or redraw?
Offset.
One expensive property or two affordable property?
Depends upon the area and depends upon the situation, but two inexpensive properties.
To know. Biggest tax myth, tax myth.
ओ, यो त मैले सोध्नु लागेको तपाईँलाई।
Biggest tax myth is tax return is not always a return.
हजुर
People think कि tax return भनेपछि रिटर्नै आउँछ भनेर।
हजुर,
Tax return is the calculation for the end of the year. You may get return, you may get payable.
you might have to pay it है। हजुर, biggest investing myth.
Asset value always grow. Some assets, their value, they may not even grow for 100 years.
हजुर, होइन, जस्तै अब कुनै पनि प्रपर्टी अब एउटा ठाउँमा गएर प्लेटो भएर चाहिँ बस्छ अब, तर सर्टेन टाइम पछि चाहिँ फेरि राइज चाहिँ हुन्छ नै।
बस राइट चाहिँ हुन्छ, तर कति प्रपर्टीहरू हुन्छन्, कति एग्रिकल्चरल ल्यान्डहरू हुन्छन्, कति तपाईँको सेयरहरू हुन्छ होइन, कति तपाईँको प्रपर्टीकै भ्यालुहरू।
हजुर हजुर
फर इक्जाम्पल ताजमेनियाको प्रपर्टी होइन, लास्ट 10 इयर्सदेखि त्यस्तो सिग्निफिकेन्टली बढेकै छैन।
हजुर, अहिले चाहिँ अलि राम्रो हुँदैछ, अहिले राम्रो हुँदैछ।
अहिले बरु अब तल के हुन थाल्यो होइन तपाईँ, तर लास्ट डेकेडमा बढेन नि त खासै
हजुर हजुर, लास्ट डेकेडमा नि बढेको थियो सर यो ट्याजी चाहिँ।
हो।
अब यो कति 19तिर हो के अरे सायद होइन। त्यो पछि अनि सबै चाहिँ कस्तो भने चाहिँ यो अब अस्ट्रेलियाको यो प्रपर्टी मार्केट चाहिँ सर घुमेर आउँछ कि।
तर मेलबर्नको पालो आएन।
मेलबर्नको चाहिँ पालो आएको छैन, मेलबर्नको बरु 8-10 वर्ष भयो पालो नआएको।
मेलबर्नको तपाईँको स्पेसली मेलबर्नको त घटेकै छ। 10 इयर अगाडि किनेको साथीको प्रपर्टी अहिले 20,000 कममा चाहिँ बिक्छ अरे।
ए हजुर हजुर। अनि त्यो अब एभ्री अब मार्केट विदिन अ मार्केट हुन्छ होइन।
तर फेरि मेलबर्नमै पनि एकदमै फास्ट ग्रो भएको एरिया पनि छ है।
हजुर, छ छ। अब जस्तै यो फ्र्याङ्कस्टनहरू अब 20-25%ले बढ्यो होइन।
अब यो बिग्रेको भनेको चाहिँ यो ट्रुगनिनाहरू होइन, अनि एपिङहरू, मिकलम, अब त्यस्तो
हजुर हजुर हजुर। तर अब यो भिक्टोरियामा त अलिकति यो कोभिड पछि चाहिँ अलिकति बढी ट्याक्स लिने सुरु गरे कि। अब तपाईँको अब ल्यान्ड ट्याक्स पनि त्यस्तै छ। अब तपाईँको अब 50,000 अब ल्यान्ड ट्याक्स फ्री चाहिँ अब 50,000को मात्रै छ होइन। अब त्यो 50,000मा अब यो एउटा सानो टुक्रा पनि आउन्न। तर अहिले अब यो चेन्ज भयो प्रिमियर होइन। अब होपफुली अब त्यो न्युज कता कता सुन्दाखेरि चाहिँ they are trying to make it for up to like 300,000 चाहिँ अब ट्याक्स फ्री बनाउनु, ल्यान्ड फ्री उस गर्न छ।
ल्यान्ड
अब प्लस अब विन्डफल ट्याक्स रे होइन, तपाईँको अब अलिकति घर मर्मत गरे बापत अथवा तपाईँको जो के अरे यो जोनिङ चेन्ज भयो बापत चाहिँ होइन ट्याक्स, जब कि उसले बेचेकै छैन पहिल्यै अब ट्याक्स चाहिँ तिर्नु पऱ्यो होइन।
ट्याक्स
अब त्यस्तो ट्याक्सले गर्दाखेरि सायद I think मेलबर्नको मार्केट अलिक नबढेको हो कि जस्तो लाग्छ।
त्यस्तो छ, अलि नभए तर सायद अब इन्भेस्टरको रुचि पनि अलिक कम भएर पनि होला।
हजुर, तर अब हजुर, अब टेनेन्ट फ्रेन्डली छ होइन।
अब
अब जस्तै मैले एउटा क्लाइन्टको लागि त्यो प्रपर्टी हेर्दै थिएँ, अनि त्यहाँ पनि अब त्यहाँको त्यो पिएमसँग कुरा भएको थियो मेरो, उसँग नि अब अपोइन्टमेन्ट लिएर जस मान्छेहरूसँग चाहिँ अब अपोइन्टमेन्ट लिएर राम्रोसँग कुरा गऱ्यो भने उनीहरूले चाहिँ एभ्रिथिङ एकदम डिटेलमा बताइदियो कि। अब त्यो एउटा प्रपर्टी हेर्दै थियो, राम्रै थियो, अनि उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यो प्रपर्टी राम्रो छ तर अब कम्प्लायन्स चाहिँ मिट गर्दैन होइन, अब यसमा पर्दा छैन, अब यो पुरानो हिटर छ, यसलाई फाल्न पर्छ, यो त्यो गर्दाखेरि चाहिँ जस त्यो कम्प्लायन्स मात्रै मिट गराउँदाखेरि चाहिँ अब राम्रै पैसा खर्च हुनेवाला थियो कि। त्यो कम्प्लायन्सले गर्दाखेरि पनि अब सायद अब इन्भेस्टरहरू चाहिँ अब अलिकति हिचकिचाएको हो कि मेलबर्नको लागि।
अलि टफ टफ टफ।
तर
तर हाउसिङमा कस्तो भने हाउसिङ मार्केटै वर्ल्ड वाइड प्र्याक्टिसै के हो भने housing needs to be highly regulated, किनकि कसैको वासस्थान सम्बन्धी कुरा छ नि, घाँस बाँस कपास हो नि त हाम्रो दोस्रो चाहिँ आधारभूत फन्डामेन्टल हाम्रो आवश्यकता हो क्या।
हजुर हजुर हजुर
त्यो भएर चाहिँ हाउसिङ मार्केटमा चाहिँ दुइटै कुरा चाहिँ सरकारले म्यानेज गर्नुपर्ने हुन्छ। एउटा इन्भेस्टमेन्ट फ्रेन्डली पनि हुनु पऱ्यो, अर्को भनेको टेनेन्ट्स जो छ उनीहरूलाई पनि फ्रेन्डली र बस्न लायक ठाउँमा हामीले बसाएर चाहिँ रेन्ट लिइरहेछौँ भन्ने पनि हामीले त्यो महसुस गराउनु पर्यो।
हजुर हजुर
त्यो भएर it is a very tricky market as well.
हजुर हजुर हजुर। तर एकदम हाइली रेगुलेटेड मार्केट चाहिँ अब मेलबर्नको छ।
High छ।
हजुर हजुर।
के अरे, मलाई दुईवटा क्वेसन सोध्न मन लाग्छ अब लास्टमा जाँदा जाँदा भने त तपाईँ सोध्नुहोस् होइन झलक सर।
होइन, मेरो त अब त्यो ऱ्यापिड फायर राउन्ड थियो। हजुर हजुर
रेपिटेड हो। ए, एउटा क्वेसन, पहिलो क्वेसन के छ त भन्दाखेरि सुन्नु सर, हामीले आजको पोडकास्टमा तपाईँलाई केही के सोध्न हामीले छुट्यायो कि तपाईँलाई भन्न मन लागेको कुरा त्यस्तो केही छ भने भनिदिनुहोस् न। तपाईँलाई हामीले केही मिस गरिरहेको छु कि आजको पोडकास्ट?
अब धेरै विषयमा कुराकानी भयो होइन, इन्भेस्टमेन्टदेखि लिएर व्यापारदेखि लिएर होइन, ट्याक्सेसनदेखि लिएर सबै कुराहरूमा कुराकानी भयो।
हजुर हजुर।
त्यस्तो त्यो छुट्याएको विषय जस्तो महत्त्वपूर्ण कुरा चाहिँ मलाई अब खासै लाग्दैन। तर विशेष गरी चाहिँ अब तपाईँको अब रिटायरमेन्ट फन्डको लागि होइन, एसएमएसएफमा त्यो चाहिँ एकदमै राइट टुल छ, जुन अघि पनि मैले भने त्यसलाई रिइटरेट गर्न चाहेँ होइन।
हजुर।
एसएमएसएफबाट तपाईँले आफ्नो अरू अप्सनहरू खोल्नु होला। र अब तपाईँले आफ्नो केही हबी छ होइन, केही तपाईँले फर इक्जाम्पल तपाईँको फोटोग्राफी छ अथवा तपाईँको होइन यस्तो कन्टेन्ट क्रिएसन छ अथवा है तपाईँको पेन्टिङ गर्ने छ भने त्यसलाई चाहिँ तपाईँले त्योबाट त्यो चाहिँ तपाईँले निरन्तरता दिनुहोस् र त्योबाट कसरी हुन्छ आफ्नो प्रोफेसन पनि बनाउन सकिन्छ, त्योबाट साइड हसल पनि बनाउन सकिन्छ भने त्योबाट पनि आर्थिक उपार्जन पैसा कमाउने बाटो चाहिँ त्यसलाई जोड्नुहोस्।
निरन्तर।
जब तपाईँ जुनसुकै कुरामा पनि के हुन्छ भने तपाईँले आफूले त्योबाट आफ्नो जीवन चल्छ भन्ने थाहा हुन्छ र त्योबाट आफ्नो जीवन चलाउन अथवा आफ्नो जीवन चलाउन सहयोग भएको छ भन्ने थाहा हुन्छ भने तपाईँले you will do it better.
हजुर।
Just if you are doing something for nothing and if you are doing something for something, यसले चाहिँ ह्युज डिफरेन्स बनाउँछ। त्यो भएर तपाईँले एउटा खाना बनाउनुको लागि आफूले खानाको लागि खाना बनाउनु भयो र गाई भैँसीलाई खुवाउनुको लागि बनाउनु भयो अथवा तपाईँले फाल्नको लागि बनाउनु भयो भने कति डिफ्रेन्स हुन्छ ल भन्नु त, केही बनाइयो भने पनि हो कि होइन?
हजुर हजुर
हो, त्यही भएर तपाईँले आफ्नो प्यासनको लागि पनि आफ्नो प्रोफेसनसँग जोडेर चाहिँ साइड हसलको रूपमा तपाईँले बिजनेस गर्नुभयो भने you will be in a better position, especially in Australia where the bills are very high, there are taxes everywhere.
हजुर हजुर। ट्याक्स
हजुर,
त्यही त। त्यो एउटा तपाईँले बुक पढ्नु त इकिगाई भन्ने तपाईँले सुन्नुभएको छ?
इकिगाई?
इकिगाई।
मैले सुनेको छैन।
ए, यो त तपाईँले भन्नु जस्तो हो कि एउटा चाहिँ समथिङ फर समथिङ भन्ने जस्तो क्या, यस्तो कामहरू गर्नुहोस् which you can get paid for, which you are good at, world has a demand for it, अनि you are good. अनि त्यो चारवटा कुरा त एउटा कुरा जहिले मैले बिर्सिन्छु, यो क्वाड्रेन्ट टाइपको छ कि तपाईँको, होइन? इकिगाई।
अब तपाईँको के छ भने हाम्रो नेपाली समाजमा चाहिँ, स्पेसली नेपाली समाज, स्पेसली विशेष गरी अरू समाजमा पनि छ, तर नेपाली समाजमा के छ भने पैसालाई लिएर अलिकति बढी भ्रमहरू छ। एउटा कुरा के छ भने पैसा केही पनि होइन भन्ने जमात छ, अर्को कुरा चाहिँ पैसा सबै कुरा हो भन्ने जमात छ।
पैसा केही पनि होइन भन्ने चाहिँ अब जोसँग पैसा हुन्न त्यसले चाहिँ पैसा केही पनि होइन भन्ने।
तर पैसा धेरै कुरा हो।
हजुर।
पैसा भनेको खानेकुरा हो कि तपाईँले you can buy foods.
हजुर।
पैसा भनेको तपाईँको एजुकेसन हो, so that you can go to a better schools or better colleges.
हजुर।
पैसा भनेको तपाईँको हेल्थ हो, you can go to a better hospital. पैसा भनेको हरेक कुरा अहिले भनेको हो। कुनै जमानामा थियो तपाईँको अरू लाइक जग्गा जमिन होइन, त्यसपछि च्याटलहरूको कुरा आयो होइन, त्यसपछि तपाईँको पशुपन्छी आफूसँग कति छ त्यो अनुसारले तपाईँले सेवा सुविधा किन्न सक्नुहुन्छ। तर अहिलेको समाजमा भनेको पैसाले नै तपाईँको स्वास्थ्यलाई बेटर बनाउन सक्नुहुन्छ, पैसाले नै तपाईँ you will be more educated.
हजुर।
पैसाले नै तपाईँले खानेकुरा किन्न सक्नुहुन्छ, पैसाले नै तपाईँको सबै कुराहरूलाई मेन्टेन गर्न सक्नुहुन्छ। त्यो भएर लाइक हामीले पैसा कमाउने माइन्डसेट कसैको भयो भन्दैमा हामीले त्यसलाई हो, they need to make money ethically.
हजुर।
They can't just do anything to make money. तर पैसा कमाउने माइन्डसेट भनेको चाहिँ मलाई चाहिँ सबैभन्दा राम्रो माइन्डसेट लाग्छ कि okay, you are working for money.
हजुर। तर अब पैसा भनेको एउटा टुल हो जसले चाहिँ सुविधा लिन सकिन्छ।
सुविधा दिन सकिन्छ, तपाईँको स्वास्थ्य बेटर बनाउन सकिन्छ, तपाईँको एजुकेसन बेटर बनाउन सकिन्छ। When you have better education, you will be exposed to different people. When you are exposed to different people, you will be doing different things. हो कि होइन? हामीले सानो कार चलायौँ सधैँभरि भने त्यही कारै चलाउन सक्छौँ।
हजुर।
त ट्रक चलाउन थाल्यो त ट्रकको चलाउने मान्छेसँग सङ्गत भएर ट्रक चलायो भने ट्रक चलाउन पनि सक्छौँ।
हजुर।
हो कि होइन? हामीले एरोप्लेन चलाउन गयौँ भने एरोप्लेन पनि राम्रो ट्रेनिङ भयो भने चलाउन सक्छौँ। तर हामीले सधैँ कार चलाएर बस्ने होइन भनेको मतलब कारमै बस्ने कि सानै तपाईँले कार मात्रै चलाउनु, म कहिल्यै पनि म एरोप्लेन चलाउन सक्दिनँ अथवा म ट्रक चलाउन सक्दिनँ होइन, तपाईँको 26 पाङ्ग्रे ट्रक चलाउन म सक्दिनँ भनेर सोच्नुभयो भने तपाईँले त्यो सानै कार पनि चलाउन सक्नुहुन्न पछि गएर।
सपना सानै मात्रै देखेर बस्नु हजुर।
हो, त्यो भएर लाइक मनी चाहिँ एकदमै इम्पोर्टेन्ट चिज छ, किनकि अर्थतन्त्र अहिले भनेको विश्वमा वास्तवमा सबैभन्दा ठुलो बहस भनेकै पैसाको बहस हो क्या। पैसाको बहस सबैभन्दा ठुलो बहस हो। तर पैसा कसरी कमाउने, राज्यबाट नियन्त्रित भएर कमाउने कि मार्केटबाट चाहिँ लेजिस्लेसनले बाँधेर चाहिँ मार्केटले फ्री मार्केटबाट कमाउने कि होइन, ठुलो कर्पोरेसन खोलेर कमाउने कि प्रोडक्ट्स बेचेर कमाउने कि एग्रिकल्चरल प्रोडक्ट्स बेचेर कमाउने कि होइन, तपाईँको म्यानुफ्याक्चरिङबाट कमाउने कि अटोमोबाइल्सबाट कमाउने कि, अझ सबैभन्दा ठुलो मार्केट भनेको त इन्सुरेन्स एन्ड हेल्थ केयर वर्ल्डमा सबैभन्दा ठुलो इन्डस्ट्री भनेको त्यहाँबाट कमाउने कि होइन। हो, ती सबै कुराहरूको बहस नै अहिलेको सबैको ठुलो बहस हो।
र सुनिल सर, ल लास्टमा चाहिँ अब एक्सन स्टेप भनिदिनु न त ल, कसैले अब हाम्रो पोडकास्ट हेरिरहेछ या सुनिरहेछ भने होइन, उनीहरूलाई चाहिँ अब तपाईँकोबाट यो दुईवटा तिनवटा जति एक्सन स्टेप,
एडभाइस वा एक्सन स्टेप यो गर्नु भोलिबाट। जस्तो हाम्रो लास्ट चोटिको गेस्टले के भन्नु त भन्दाखेरि, पर्सनल ट्रेनर हुनुहुन्थ्यो, उहाँले के भन्नु त भन्दाखेरि तपाईँहरू सबैले वर्षमा एकचोटि ब्लड टेस्ट गराउनु भनेर त्यसरी भन्नुभयो। त्यसरी तपाईँ कुन के एक्सन स्टेप छ कि?
मेरो एक्सन स्टेप चाहिँ के छ भने स्पेसली तपाईँ if you have any good business plan, any entrepreneurship mindset, start गर्न ढिलो नगर्नुहोस्। कहिल्यै पनि टु अर्ली हुँदैन। हो, तपाईँले ठुलो स्टार्ट गर्न चाहिँ टु अर्ली हुन सक्ला, तर तपाईँले सानो स्टार्ट गर्नुहोस् र सानो स्टार्ट गरेकै चिज चाहिँ ठुलो हुने हो। मैले भन्थेँ, अरू साथीहरूसँग पनि भन्थेँ, तपाईँले एकैचोटि सालको रुख कतैबाट डोजर लगाएर उप्काएर ल्याएर अन्त गाड्नु सार्न लाग्नुभयो भने तपाईँको त्यो सर्दैन।
हजुर।
तर तपाईँले सानो बिरुवा ल्याएर रोप्नुभयो भने त्यो चाहिँ सर्छ। त्यो भएर सानो सुरुवात गर्नुहोस्,
कति राम्रो,
त्यो नै ठुलो हुन्छ। ठुलो एकैचोटि ल्याउनु भयो भने तपाईँ साललाई डोजरै ल्याएर तपाईँ लगाएर उठाएर ल्याएर सार्न खोज्नुभयो भने तपाईँको सर्दैन।
हजुर।
सानो बिरुवा सार्नुहोस्, त्यसलाई नै ग्रोथ गर्नुहोस्। यदि बिजनेस गर्ने, इन्भेस्टमेन्ट गर्ने प्लान छ भने चाहिँ
start from small.
Start from small and start As soon as As soon as possible.
possible. हजुर।
र अर्को कुरा भनेको चाहिँ तपाईँले आफ्नो राइट एडभाइजर चाहिँ तपाईँले आफ्नो साथमा हुनैपर्छ सबै कुराको लागि, किनकि मान्छेको दिमागले धेरै कुरा सिक्न सक्छ, धेरै कुरा, तर हामी लाइफको रफ्तारमा यति बिजी हुन्छौँ कि हामीसँग त्यो टाइम नै हुँदैन त्यो सिक्नको लागि। बुझ्नुभयो नि? सायद म पनि तपाईँ जस्तै राम्रो
पर्सनल
पर्सनल ट्रेनर बन्न सकौँला, तर जति तपाईँले 10 वर्ष 20 वर्ष तपाईँले आफ्नो दिनुभयो, मैले पनि त्यति समय दिन्छ। जबकि मेरो प्रोफेसन अकाउन्टिङ छ, मैले यताको टाइमलाई चाहिँ त्यता इन्भेस्ट गरेँ भने सक्छु, अथवा म पनि एउटा राम्रो फुटबल खेलाडी बन्न सक्थेँ होला, तर मैले यताको टाइमलाई उता टाइम दिनु पऱ्यो नि त। त्यो भएर मान्छेले धेरै कुरा गर्न सक्छ, तर मान्छेको लाइफ भनेको एकदम सीमित छ, so that you don't have enough time to read and to understand a lot, so that you need to have a good advisor and the mentor.
हजुर। हजुर, मेन्टर चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई
त्यो चाहिँ मेरो टेक होम मेसेज।
त्यो लास्ट चाहिँ त्यही कुरा भयो।
नि।
त्यो अब कोही कोहीले तपाईँले भन्नु जस्तो बिजनेस स्टार्ट नगरेर बस्ला, कहिले स्टार्ट गरौँला भनेर। प्लस तपाईँको कस्तो हुन्छ, कोही कोही हाम्रो एजमा नि हुन्छ कि 40 क्रस गरिसकेपछि आज के गरौँ भनेर सोच्ला, त्यहाँ फेरि हजुर त्यो हामी त ढिलो भइसक्यो, ढिलो भयो त झन् एक्सपर्ट एडभाइस चाहियो नि तपाईँको।
मेरो साथीहरू नै हुनुहुन्छ, उहाँहरूले 5 वर्ष भयो बिजनेस सुरु गर्न खोजे, तर सुरु गर्नै उहाँहरूलाई त्यो
हजुर हजुर।
आँट आइरहेको छैन।
आँट आइरहेको छ।
हजुर हजुर।
त त्यही त, त्यस्तो बेलामा एक्सपर्ट एडभाइस भयो भने त्यो you can होइन, त्यो स्टेप्सहरू छिटो हुन्छ तपाईँसित होइन।
या
तपाईँको एडभाइजर छ, मेन्टोर छ, त्यस्तोहरू भयो भने, एक्सपर्ट एडभाइस भयो भने तपाईँको जति ल्यागिङ थियो तपाईँको होइन अहिलेसम्म 5-10 वर्ष, त्यो ल्यागिङलाई तपाईँले छिटो छिटो फड्को मार्न सक्नुहुन्छ। किनभने मेन्टर र एक्सपर्ट एडभाइसमा के हुन्छ त भन्दाखेरि they have already done the mistakes for you होइन, उनीहरू तपाईँले पुरा त्यो रस ल्याएर दिन्छ कि तपाईँ त्यो रस खाने अगाडि हिँड्ने, अनि त्यसले गर्दा एक्सपर्ट एडभाइस पनि त्यति नै।
exactly हो, किनकि you can't afford to make all the mistakes,
No.
हजुर, Certain mistake.
you can only afford to make a very few mistakes and very small mistakes.
Oh.
हजुर,
किनकि यो अहिले यति धेरै वर्ल्ड वार 3 हुन हुँदैन भनेर किन सधैँ बहस हुन्छ? किनकि मान्छेले दुईपल्ट मिस्टेक गरिसक्यो क्या, वर्ल्ड वारमा चेतिसक्यो।
देखिसक्यो। हजुर हजुर
तर वर्ल्ड वार फर्स्ट र वर्ल्ड वार सेकेन्ड हुँदाखेरि, वर्ल्ड वार 1 र वर्ल्ड वार 2 हुँदाखेरि त्योभन्दा पहिला मान्छेलाई वारै चाहिएको थियो क्या, आफ्नो शक्तिको लागि जसरी पनि लड्ने। अझ फर्स्ट वर्ल्ड वारलाई त सेकेन्ड वर्ल्ड वार हुनुभन्दा पहिला the great वार भन्थ्यो कि हामी गुड मान्छेहरूले चाहिँ इभलमाथि चाहिँ हामीले जित हात पार्यौँ भनेर the great
हजुर हजुर।
Wow.
वार हो, बुझ्नुभयो नि?
हजुर।
तर त्यसको कस्तो भयो भने त्यो भएपछि थाहा भयो क्या, त्यो भएर मिस्टेक भएपछि मात्रै मान्छेलाई महसुस हुन्छ क्या।
त्यही त।
र हामीले चाहिँ अरूको मिस्टेकबाट धेरै सिक्न सक्छौँ। आफैले मिस्टेक गरेर हामीले सिक्न थाल्यौँ भने you will keep making all the mistakes, all the mistakes, and by the time you know that okay I am now ready, you will be gone from this world.
हजुर।
यो हो, किनभने कोही कोहीले त आफूले त्यही भएर स्टार्ट गर्दैन कि अब म भोलि पर्सि फेलियर हुन्छु कि, अनि त्यो फेलियर नै हेरिरहेको हुन्छ। जब कि एक्सपर्ट एडभाइस त छ नि, एक्सपर्ट एडभाइस ल्याऊ, अगाडि बढ, एनालाइसिस प्यारालाइसिस गरेर।
त्यो एनालाइसिस प्यारालाइसिस भएर। हजुर। मेरो अब एउटा छ भाइ, उसले अब उसलाई कति भने प्रपर्टी होइन, प्रपर्टी किनौँ, त्यो प्रपर्टी किन भनेर उसको चाहिँ जहिले अनि रिसर्च गर्छ, अनि त्योपछि एनालाइसिस प्यारालाइसिस हुन्छ, अनि उसले रुट गर्दैन। प्लस अब उसलाई पनि बिजनेस पनि गर गर भने अझै दुई चारचोटि त अब बसेर हामीले अब ल हामी चाहिँ यो टुर्स एन्ड ट्राभल होइन, अथवा रिमुभल होइन, अथवा यो मोमो चाहिँ अब हुन्छ नि प्रिप्याक होइन, त्यो गर्ने सबमा उसले चाहिँ उसको चाहिँ सधैँ त्यही हुन्थ्यो कि अब नेगेटिभ प्रो भन्दा नि कन धेरै हेर्ने कि, अनि त्यसले ओभरवे गरेर चाहिँ अनि होइन होइन त ठिकै छ अहिले नगरौँ भयो, यो खै खासै त्यस्तो फाइदा होला जस्तो लाग्छ।
त्यही हो।
हजुर, त्यही भएर चाहिँ अब सधैँ उसको चाहिँ अहिले पनि अब
तपाईँको फाइदाकै अथवा तपाईँको प्रफिट एन्ड लसकै कुरा त कति सब्जेक्टिभ कुरा हो भने, फर इक्जाम्पल मानौँ हामीलाई एउटा ठुलो स्टोरलाई एउटा ठुलो वुलवर्थ्सको एकदम प्रफिटेबल स्टोर दियो भने पनि हामीले लसमा पुर्याउँछौँ त्यो,
हजुर हजुर
बुझ्यौ नि?
हजुर
हजुर हजुर।
त्यो भित्रको कम्प्लेक्सिटिजलाई चाहिँ एकदम इफिसियन्टली एन्ड इफेक्टिभली म्यानेज गर्नु सक्नुपर्छ,
हजुर। हजुर।
बुझ्नुभयो नि? एउटा एकदम प्रफिटेबल मिलियन डलर प्रफिट भएको चाहिँ देख्यो ल मान्छेले, ल चलाउनुहोस्, Where is the supplier?
हजुर।
Where is the dispute management system? Where is who is the leading hand?
हजुर।
कहाँबाट सामान आउँछ, कहाँबाट जान्छ, कति ड्यामेज भयो, कति एक्सपायर भयो। हो, यो प्रफिट भनेको पैसा कमाउने भनेको घाटा नहुने भनेको मेन भनेको कति पैसा आछ, के छ त पैसा भन्दा पनि तपाईँले कसरी चाहिँ काम गर्नु भएको छ, सिस्टम।
सिस्टम।
सिस्टम बनाउनु पऱ्यो।
You need to have the नेपालीमा भन्दाखेरि पद्धति।
पद्धति।
पद्धति, हजुर।
हजुर ल सर, केही लास्ट लास्टमा अब के भन्नु छ क्या?
हजुर, अब मैले सोध्न पर्ने कुराहरू सबै सोधे जस्तो फिल भइरहेको छ मलाई।
अहिलेसम्मको लङ्गेस्ट पोडकास्ट होला जस्तो।
हजुर।
हाम्रो रेकर्ड अहिलेसम्म कति 1 24, 1 hour 24 मिनटको रेकर्ड छ। आज त 1 आवरभन्दा धेरै भएछ है।
हजुर।
ल, जाँदा जाँदै केही भन्नु थियो कि हाम्रो सरलाई वा?
होइन, अब सबैजनालाई जो जसले पनि पोडकास्ट होइन अन्त्यसम्म नै हेर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद होइन। यो सम्बन्धी केही पनि क्वेसन भयो भने हामीलाई रिच आउट गर्न सक्नुहुन्छ सायद होइन, तपाईँहरूको मार्फतबाट।
हजुर।
अनि यदि ट्याक्स रिलेटेड केही क्वेरी छ भने तपाईँले directly you can reach out to Nova.
हजुर।
I am the director myself and there are other people working for Nova as well.
तपाईँ फोन नम्बर भनिदिनु न।
हजुर, मेरो फोन नम्बर छ 0452598511, अथवा तपाईँले sunil@novatax.com.au मा इमेल गरेर पनि कुनै tax, accounting, GST, self manage super fund अनि deferred GST, GST on margins, त्यो बाहेक लाइक हरेक कम्प्लिकेटेड इस्युजहरूमा चाहिँ तपाईँहरूले रिच आउट गर्न सक्नुहुन्छ।
ल, जाँदा जाँदै आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो होइन? प्लस तपाईँको आज हाम्रोसित सुनिल सर बस्नुभयो। सुनिल सरसित यस्तो मिठो गफ भयो कि अब यति समय गएको थाहै पाएन।
मिठो गफ मात्रै होइन, धेरै नलेज पनि।
नलेज त भन्नै पर्दैन, नलेज त मैले पनि धेरै कुराहरू सिकेँ। प्लस उहाँसित कुरा गर्दा गर्दा मैले आफ्नो अलिक कुरा पोटेन्सियलहरू पनि थाहा पाएँ होइन, त्यो जुन चाहिँ
पोटेन्सियल पनि थाहा पाएँ, प्लस अब रिस्क पनि थाहा पाएँ।
रिस्क पनि थाहा पाएँ। त्यसले गर्दाखेरि या त मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस्। उहाँको हामी ह्यान्डल तल राखिदिन्छौँ, फोन नम्बर, उहाँले रिच आउट गर्नुहोस् होइन। त्यति भन्दै हामी त्यही हाम्रो regular strong body, Okay, see you in the next episode.
smart money. See you there.
Thank you.